आजको क्लास मैले स्टार्ट गरेँ। हिजो चाहिँ हामीले हाइब्रिड फाइनेन्सिङ च्याप्टरबाट पास्ट इयरमा सोधिएका ग्रुप सीको क्वेसन्सहरू सल्भ गरेको थियौँ, होइन? अनि क्वेसन सल्भ गर्दै जाने क्रममा एउटा चाहिँ हामीहरूको एन्सर मिलेको थिएन, सुरुमा त्यसलाई कम्प्लिट गरौँ। त्यस पछाडि आज चाहिँ हामी ग्रुप बीको क्वेसन्सहरू सल्भ गर्छौँ है। त्यो एउटा हामीले हिजो क्वेसन गर्दै गर्दाखेरि एउटा एन्सर रङ भएको थियो नि, यो एन्सरै रङ दिएको रहेछ कि यसमा हेर्नु त। यो हामीले यो 2017 April May question number 6 गरेको थिएनौँ। हेर्नु त, यो 2017 April May question number 6 थियो, होइन? April May question number 6 थियो। क्वेसन नम्बर 6को सी नम्बर थियो, होइन? यो सी नम्बरमा हामीलाई के कुरा क्यालकुलेसन गर भनेको थियो भनेदेखि क्यालकुलेट the premium मात्रै भनेको थियो। अब कुन प्रिमियम होइन, त्यो कुरा हामीलाई यसले स्पेसिफाई गरेको छ, होइन? कुन प्रिमियम त हामीले इनिसियल प्रिमियम पनि पढेको थियौँ, अनि एउटा सर्टेन टाइम पिरियड पछाडिको इनिसियल प्रिमियम थियो, होइन? अनि अर्को कन्भर्जन भ्यालुको आधारमा प्रिमियम थियो। अब यहाँनिर चाहिँ हामीले इनिसियल प्रिमियम चाहिँ क्यालकुलेसन गर्नुपर्ने रहेछ है। इनिसियल प्रिमियम चाहिँ क्यालकुलेसन गर्नुपर्ने रहेछ। इनिसियल कन्भर्जन प्रिमियम भनौँ न। हेर्नु त, हामीहरूको इनिसियल प्रिमियमको फर्मुला थियो नि, conversion price minus P zero divided by P zero भन्ने थियो। हो, त्यो इनिसियल कन्भर्जन प्रिमियम चाहिँ यहाँनिर हामीले क्यालकुलेसन गर्नुपर्ने रहेछ ल। Initial conversion premium चाहिँ यहाँनिर हामीले क्यालकुलेसन गर्नुपर्ने रहेछ। इनिसियल कन्भर्जन प्रिमियम यसको फर्मुला यो पर्सेन्टेजमा हामीले क्यालकुलेसन गरिदियौँ। यसको फर्मुला भनेको conversion price minus P zero divided by P zero into 100 percentage। Conversion price हिजो हामीले क्यालकुलेसन गरेको थियौँ। कन्भर्जन प्राइस भनेको 125 आएको थियो, होइन? 125 आएको थियो। पी जिरो क्वेसनमा 100 रुपियाँ दिएको थियो। पी जिरो भनेको 100 भयो, 100 भयो, अनि इन्टु 100 गर्दाखेरि यो 25% आउँछ ल। यो 25% आउँछ। अब किताबमा चाहिँ हामीलाई त्यो रुपिसमा एन्सर दिएको रहेछ, त्यो रङ एन्सर रहेछ है त। ल, यसरी तपाईँहरूले यसलाई कम्प्लिट गर्नु है। अब आज चाहिँ हामी ग्रुप बीको क्वेसन्सहरू सल्भ गर्छौँ ल। ग्रुप बीको क्वेसन्सहरू सल्भ गर्छौँ। यसलाई तपाईँहरूले अहिले सार्नुभयो भने सार्नुभयो, नत्र आफै ट्राई गर्नु, नत्र भोलि भिडियो हेरेर गर्नु है त। ल, अब हामी ग्रुप बीको क्वेसन आज सल्भ गर्छौँ। ग्रुप बीमा हामीलाई जम्मा तिनवटा क्वेसन दिएको छ है। ग्रुप बीमा जम्मा तिनवटा क्वेसन दिएको छ, होइन? यो तिनवटै क्वेसनहरू चाहिँ सेम प्याटर्नको क्वेसनहरू हो है। तिनवटै क्वेसन्सहरू चाहिँ सेम छ, अलिअलि डेटा फरक होला, होइन? अलिअलि डेटा फरक होला, नत्र क्वेसन चाहिँ सेम हो है। क्वेसन चाहिँ सेम हो। अब आज हामी यो क्वेसनलाई सल्भ गर्छौँ है त। यो ग्रुप बीको क्वेसनलाई सल्भ गर्छौँ। म एउटा क्वेसन चाहिँ सल्भ गरिदिन्छु है, एउटा क्वेसन सल्भ गरिदिन्छु। 2025मा सोधिएको, यो लास्ट इयर सोधिएको क्वेसन सल्भ गरिदिन्छु। अनि अरू क्वेसन्सहरू चाहिँ तपाईँहरूले ट्राई गर्नुहुन्छ है। सुरुमा म क्वेसन पढ्छु, होइन, तपाईँहरूलाई क्वेसन बुझाउँछु, त्यस पछाडि हामी सल्भ गर्छौँ है त। हेर्नु त, क्वेसनले के भन्यो भनेदेखि the common stock of the Shikhar company earns ₹2.50 per share भन्दैछ। यो के दिएको कमेन्ट सेक्सनमा भन्नु त। यो 2.50 के दिएको च्याट बक्समा लेख्नु त। 2.50 के दिएको? Common stock of the Shikhar company, होइन? शिखर कम्पनीको कमन स्टकले चाहिँ 2.50 अर्न गर्छ अरे। यो के दिएको? अर्निङ पर सेयर भन्दै हुनुहुन्छ। एक्ज्याक्टली यो भनेको हामीलाई अर्निङ पर सेयर दिएको हो, होइन? कमन स्टकले चाहिँ कति कमाउँदो रहेछ त? यो शिखर कम्पनीको कमन स्टकले चाहिँ 2.50 पर सेयर, एउटा सेयर बराबर चाहिँ 2 रुपियाँ 50 पैसा कमाउने रहेछ। Has a dividend payout of 2/3, अनि डिभिडेन्ड पेआउट रेसियो चाहिँ 2/3 रहेछ के। तिन भागमध्ये, कमाएको तिन भागमध्ये दुई भाग चाहिँ के गर्दो रहेछ त? दुई भाग चाहिँ डिभिडेन्ड तिर्दो रहेछ है। 2/3 भनेको 2/3, तिन भाग कमाउँछ, कमाएको दुई भाग चाहिँ डिभिडेन्ड चाहिँ पे गर्दो रहेछ। And sells at a PE ratio of 16 time। अनि यसको पिई रेसियो भनेको price earning ratio, price earning ratio चाहिँ 16 टाइम्स रहेछ। यहाँनिर हामीलाई टाइम्स भनेर भनेको छैन, तर यो प्राइस अर्निङ रेसियो भनेको जहिले पनि टाइम्समा हुन्छ है। Shikhar wishes to offer ₹10 million of 9% 20-year convertible debenture with an initial conversion premium of 20% and call price of 110 भन्दैछ। हामीलाई यहाँनिर 9% चाहिँ कुपन रेट दिएको छ कन्भर्टिबल बोन्डको, कन्भर्टिबल सेक्युरिटिज भनौँ अथवा कन्भर्टिबल डिभेन्चर भनेको छ। यो कन्भर्टिबल डिभेन्चरको चाहिँ हामीलाई 9% कुपन रेट दिएको छ। कन्भर्टिबल डिभेन्चर भनेको के हो भन्ने कुरा हामीले अगाडिको क्लासहरूमा पढिसकेको छौँ। कन्भर्टिबल डिभेन्चर भनेको चाहिँ त्यस्तो टाइपको डिभेन्चर जसलाई चाहिँ एउटा सर्टेन टाइम पिरियडमा त्यही कम्पनीको कमन स्टकमा चाहिँ पछि गएर कन्भर्ट गर्न सकिन्छ है। यसको म्याचुरिटी पिरियड 20 वर्षको छ। 20 वर्षसम्म चाहिँ डिभेन्चरको रूपमा यसले काम गर्ने भयो अनि 20 वर्ष पछाडि चाहिँ त्यो कम्पनीको कमन स्टकमा कन्भर्ट गर्न सकिने भयो। ल, 10 मिलियन चाहिँ फन्ड रेज गर्न खोज्दैछ। यो 10 मिलियनलाई हामीले कन्भर्टेबलको टोटल फेस भ्यालु भन्दा पनि भयो। त्यस पछाडि 20% चाहिँ कन्भर्जन प्रिमियम छ अनि कल प्राइस चाहिँ 110 रुपियाँ दिएको छ। Shikhar currently has 1 million common shares outstanding and has a 50% tax rate भन्दैछ है। यहाँनिर हामीलाई 1 मिलियन चाहिँ सेयर्स दिएको छ। यो शिखर कम्पनीको चाहिँ 1 मिलियन सेयर चाहिँ मार्केटमा रहेछ अनि 50% चाहिँ ट्याक्सको रेट रहेछ। यसरी हामीलाई इन्फर्मेसनहरू दिएको छ शिखर कम्पनीको बारेमा होइन, शिखर कम्पनीको डिभिडेन्डहरूको बारेमा होइन, यो शिखर कम्पनीको सेयरको बारेमा र कन्भर्टेबल डिभेन्चरको बारेमा चाहिँ इन्फर्मेसनहरू दियो। अनि एक नम्बरमा what are the reason for using convertible, convertible चाहिँ युज गर्नुको कारणहरू के के हो होइन, यसको रिजनहरू के के छ भन्दैछ। अनि what is the conversion price, conversion price चाहिँ कति हुन्छ त्यो कुरा सोधो। What is the conversion ratio as per 1000 debenture, conversion ratio कति हुन्छ भनेर सोध्दैछ 1000 डिभेन्चर अनुसार। त्यस पछाडि के भनौँ भनेदेखि what is the initial conversion value of each debenture, प्रत्येक डिभेन्चरको चाहिँ इनिसियल कन्भर्जन भ्यालु कति हुन्छ भनेर सोधेछ। अनि हामीलाई 4 नम्बर र 5 नम्बरमा चाहिँ अलिकति एक्स्ट्रा क्वेसन सोधे हो। यो 1 2 3, 1 त होइन, 2 र 3 चाहिँ हिजो हामीले ग्रुप सीको क्वेसन सल्भ गर्दा पनि गरेको थियौँ होइन। यहाँनिर चाहिँ हामीलाई अलिकति नयाँ टाइपको क्वेसन सोधिरहेछ यो 4 नम्बर र 5 नम्बरमा। हिजो हामीले ग्रुप सीमा गर्दै गर्दाखेरि सोधेको थिएन, त्यो हामीलाई धेरै डेटाहरू दिएको थियो नि होइन, कति डेटाहरू चाहिँ काम पनि लागेन नि हिजो क्वेसन सल्भ गर्दाखेरि, त्यो यहाँ चाहिँ काम लाग्छ है। 4 नम्बरमा के भनौँ, how many new shares of common stock must be issued if all debenture are converted, सबै डिभेन्चरहरू चाहिँ कन्भर्ट गर्यो भने कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ भनेर क्वेसन सोध्यो है। त्यस पछाडि if Shikhar can increase operating earning by rupees 1 million per year, यदि यो शिखर कम्पनीले चाहिँ आफ्नो अपरेटिङ इन्कम चाहिँ पर इयर 1 मिलियनले बढायो भने with the proceeds of the debenture issue compute the new earning per share and retained earning before and after the conversion भन्दैछ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन तपाईँहरूले जान्नुभयो भने पछि केसमा सोध्ने क्वेसन्सहरू पनि सल्भ गर्न सक्नुहुन्छ। हेर्नु त यहाँनिर हामीले के भनौँ भनेदेखि compute the new earning per share, नयाँ अर्निङ पर सेयर कम्प्युट गर भनौँ। हामीलाई अहिलेको अर्निङ पर सेयर दिएको छ 2.50। अब कम्पनीले चाहिँ नयाँ डिभेन्चर इस्यु गर्यो भने त्यस्तो अवस्थामा अर्निङ पर सेयर कति हुन्छ र रिटेन अर्निङ कति हुन्छ त बिफोर एन्ड आफ्टर कन्भर्जन, त्यो कन्भर्जन गर्नुभन्दा अगाडि होइन, कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्नुभन्दा अगाडि र कन्भर्ट गरिसके पछाडिको कति हुन्छ त अर्निङ पर सेयर कति हुन्छ र रिटेन अर्निङ कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ है त। ल, यो क्वेसन अलि सजिलो सजिलो टाइपको पनि छ, अलिकति लेन्दी लेन्दी पनि छ। यसलाई तपाईँले बुझ्नुभयो भने योभन्दा पछाडि सोधेको ग्रुप बीको सबै क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ है। ल, मैले यो क्वेसन सल्भ गर्ने स्टार्ट गरेँ। यो भनेको 2025 August September, August September question number 5 को क्वेसन, क्वेसन नम्बर 5 को क्वेसन, यसलाई हामी सल्भ गर्छौँ है त। सबैभन्दा सुरुमा यसको गिभन सारौँ। गिभनमा हामीलाई सबैभन्दा सुरुमा के दिएको छ भनेदेखि यहाँनिर हेर्नु त, गिभनमा हामीलाई सबैभन्दा सुरुमा अर्निङ पर सेयर दिएको छ है। गिभनमा हामीलाई सबैभन्दा सुरुमा अर्निङ पर सेयर दिएको छ। यो शिखर कम्पनीको कमन स्टकले चाहिँ 2.50 कमाउँछ भन्दैछ। अर्निङ पर सेयर भनौँ यसलाई, अर्निङ पर सेयर। गिभनमा सबैभन्दा सुरुमा हामीलाई अर्निङ पर सेयर दिएको छ, अर्निङ पर सेयर भनौँ, अर्निङ पर सेयर अहिले चाहिँ कति कमाउँछ अरे त, यो अर्निङ पर सेयर इपिएस हो। इपिएस हामीलाई आरएस 2.50 दिएको छ, एउटा सेयर बराबर चाहिँ 2.50 अर्न गर्छ भन्दैछ। त्यस पछाडि हामीलाई डिभिडेन्ड पेआउट रेसियो दिएको छ। Dividend payout ratio भनौँ, DIVIDEND, dividend payout ratio. Dividend payout रेसियोलाई हामी डिपिआर लेख्छौँ। यसको नोटेसन भनेको डिपिआर हुन्छ। डिभिडेन्ड पेआउट रेसियो भनेको 2/3 दिएको छ है। कमाएको 3 भागमध्ये 2 भाग चाहिँ डिभिडेन्ड चाहिँ पे गर्छ अरे भने पछाडि कति पर्सेन्ट चाहिँ पे गर्ने रहेछ त?
2 डिभाइडेड बाई 3 गर्नु, 2 डिभाइडेड बाई 3 इन्टु 100 गर्दाखेरि 66.67% चाहिँ डिभिडेन्ड पे गर्ने रहेछ। 66.67, 0.6667 आउँछ। यो भनेको 66.67% है। जति कमाउँछ त्यो मध्ये 66.67% चाहिँ डिभिडेन्ड पे गर्दो रहेछ। त्यस पछाडि हामीलाई यहाँनिर अर्को प्राइस अर्निङ रेसियो दिएको थियो 16 टाइम्स प्राइस अर्निङ रेसियो भनौँ अथवा पिई रेसियो भनिदिउँ। पिई रेसियो हामीलाई 16 टाइम्स दिएको छ, 16 टाइम्स चाहिँ प्राइस अर्निङ रेसियो दिएको छ। त्यस पछाडि हामीलाई यो कन्भर्टेबल डिभेन्चरको चाहिँ अमाउन्ट दिएको छ अथवा यसलाई फेस भ्यालु भन्दा पनि भयो। कन्भर्टेबल डिभेन्चरबाट चाहिँ जम्मा 10 मिलियन चाहिँ रेज गर्न चाहन्छ अरे। यसलाई अमाउन्ट अफ कन्भर्टेबल डिभेन्चर भनौँ ल, अमाउन्ट अफ कन्भर्टेबल डिभेन्चर अथवा total face value of convertible debenture भन्दा पनि भयो। अमाउन्ट अफ कन्भर्टेबल डिभेन्चर भनौँ यसलाई, amount of convertible debenture, convertible हिजो हामीले फेस भ्यालु लेखेको थियौँ होला, टोटल फेस भ्यालु भनेर। Amount of convertible debenture, convertible डिभेन्चरको amount कति दिएको छ त? 10 मिलियन दिएको छ है, 10 मिलियन दिएको छ। 10 मिलियन भनेको 10को पछाडि 1 2 3 1 2 3 जम्मा छवटा जिरो। हामीलाई कन्भर्टेबल डिभेन्चरको अमाउन्ट चाहिँ दिएको छ। त्यस पछाडि यसको हामीलाई कुपन इन्ट्रेस्ट रेट 9% दिएको छ। तपाईँहरूले आफ्नो ओल्ड is gold हेर्नु ल, यहाँ ओल्ड is gold देखाउँदै मलाई यो गर्न अलिकति अप्ठ्यारो पर्छ, त्यही भएर तपाईँहरूले आफ्नो ओल्ड is gold हेर्नु ल। कुपन रेट कति दिएको छ? COUPON coupon, coupon rate हामीलाई 9% दिएको छ, 9% चाहिँ दिएको छ है। जम्मा कन्भर्टेबल डिभेन्चरको अमाउन्ट यति छ होइन, 10 मिलियन छ। 10 मिलियन मध्ये 9% चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ है, 9% चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ। यहाँनिर इन्ट्रेस्ट पनि निकालिराखौँ, अहिले हामीलाई चाहिन्छ ल। हिजोको त्यो क्वेसनमा चाहिँ चाहिँदैन थियो, त्यही भएर हामीले क्यालकुलेसन गऱ्यौँ। यसमा चाहिँ एकछिनमा हामीलाई चाहिन्छ कि अहिले यो हामीलाई बिफोर आफ्टरको केसमा चाहिँ अर्निङ पर सेयर निकाल भनेको छ नि त, त्यो निकाल्नको लागि चाहिँ चाहिन्छ। त्यही भएर यहाँनिर हामीले अमाउन्ट पनि निकालौँ ल, इन्ट्रेस्टको अमाउन्ट पनि निकालौँ। इन्ट्रेस्ट INTEREST interest amount भनौँ, इन्ट्रेस्ट अमाउन्ट कति आउँछ त? इन्ट्रेस्ट अमाउन्ट भनौँ, इन्ट्रेस्ट अमाउन्ट कति आउँछ भनेदेखि 9% of 10 million, 10 मिलियनको 9% गर्नु पर्यो। 10 मिलियनको 9% कति आउँछ यो क्यालकुलेसन गरेर मलाई भन्नु त, नत्र म क्यालकुलेसन गरिहाल्छु। यो दुईवटा जिरो काटौँ त होइन। 10 मिलियनको 9% भनेको यो 9को पछाडि 1 2 3 4 5वटा जिरो, 9 लाख रुपियाँ चाहिँ आउने रहेछ। त्यस पछाडि हामीलाई यहाँनिर के दिएको थियो अर्को, 20 इयर चाहिँ यसको हामीलाई म्याचुरिटी पिरियड दिएको थियो। ल लाइफ अफ कन्भर्टिबल भनौँ, life of convertible, life of convertible भनौँ। हामीलाई कन्भर्टिबलको लाइफ चाहिँ कति दिएको छ त? कन्भर्टिबलको लाइफ चाहिँ हामीलाई जम्मा 20 इयर दिएको छ है। कन्भर्टिबलको लाइफ चाहिँ हामीलाई 20 इयर दिएको छ। त्यस पछाडि अरू के के दिएको थियो? कन्भर्जन प्रिमियम 20% छ, कल प्राइस भनेको 110 दिएको छ। कन्भर्जन प्रिमियम भनौँ, conversion premium हामीलाई 20% दिएको छ, 20% दिएको छ। त्यस पछाडि हामीलाई कल प्राइस भनेर दिएको छ, कल प्राइस भनौँ, कल प्राइस गिभन चाहिँ अलिक धेरै छ यसमा। कल प्राइस हामीलाई कति दिएको छ त? कल प्राइस भनेको आरएस 100 कति दिएको छ? 110 दिएको छ, 110 दिएको छ। अनि हामीलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ दिएको छ, number of common shares outstanding भनौँ, number of common shares outstanding भनौँ, number of common shares outstanding, number of common shares outstanding चाहिँ हामीलाई 1 मिलियन दिएको छ। 1 मिलियन भनेको एकको पछाडि छवटा जिरो राख्नु पर्यो। ल यति हामीलाई इन्फर्मेसन दिएको छ। अनि ट्याक्स रेट दिएको छ अन्तिममा, ट्याक्स रेट भनौँ, ट्याक्स रेट भनौँ। ट्याक्स रेट हामीलाई 50 50% दिएको छ, 50% भनेको 0.50। ल यति इन्फर्मेसनहरू हामीलाई यो क्वेसनमा दिएको छ, तपाईँहरूले यहाँनिर बुझ्नुहुन्छ। यो मैले गिभन इन्फर्मेसन मात्रै सारेको हो, नयाँ कुरा केही पनि गरेको छैन है त।
अब एक नम्बरमा हेर्नु त, एक नम्बरमा हामीलाई थ्योरी क्वेसन सोधिरहेको छ यहाँनिर। What are the reason for using convertible? Convertible use गर्नुको कारणहरू चाहिँ के के छ भनेर क्वेसनले सोधिरहेछ। यो थ्योरी क्वेसन अहिले स्किप गरिदिनु है। थ्योरी क्वेसन हामी लास्टमा हेर्छौँ, अहिले यसलाई स्किप गरिदिनु। अहिले सुरुमा न्युमेरिकल पार्टलाई कभर गरौँ ल। यो थ्योरीको लागि अलिकति ठाउँ छोड्नुभयो भने बेटर हुन्छ, अथवा पछि हामी थ्योरी एकैचोटि लास्टमा हामी सबैको थ्योरी लेख्छौँ। यहाँनिर अरू अरू पनि थ्योरीहरू छ, धेरै प्रायः जसो यसमा थ्योरी पनि मिक्स गरिरहेको हुन्छ। जस्तो यहाँनिर हामीलाई मिक्स गराउने what are the reason for using convertible, convertible प्रयोग गर्नुको कारणहरू के के छ भनेर क्वेसन सोध्यो। यहाँ पनि सोधिरहेको छ same question, what are the reason for using convertible. अनि केसमा पनि प्रायः जसो मिक्स गर्छ है, केसमा सबै ठाउँमा मिक्स गर्छ, थ्योरी चाहिँ प्रायः जसो मिक्स गरिरहेको हुन्छ। त्यही भएर थ्योरीलाई अहिले छोडिदिनु, एउटै थ्योरी आइरहेको हुन्छ प्रायः जसो। जस्तो तपाईँहरूले 24मा हेर्नुभयो भने पनि यहाँ थ्योरी मिक्स गरिरहेको छ है। Explain the merits and demerits of common stock financing भनौँ, थ्योरी मिक्स गरौँ होइन। यसै गरी अरूमा पनि मिक्स गरिरहेको हुन्छ, यहाँनिर पनि मिक्स गरिरहेछ। Why do firm use bond with warrant and convertible securities है। लगभग एउटा न एउटा थ्योरी मिक्स गरेकै हुन्छ ल, यसमा थ्योरी मिक्स गरेकै हुन्छ। त्यही भएर थ्योरीलाई अहिले छोडिदिनु, थ्योरीलाई एकैचोटि लास्टमा डिस्कसन गरौँला सबै थ्योरीहरू। सुरुमा न्युमेरिकल पार्टलाई चाहिँ कभर गरौँ है त। ल हामी कुन क्वेसन गर्दै थियौँ, यो अगाडि भयो नि त। ल एक नम्बरलाई मैले अहिले स्किप गरेँ ल, यसलाई हामी पछि हेर्छौँ। त्यस पछाडि हेर्नु त दुई नम्बरमा के भनौँ, दुई नम्बरमा what is the conversion price, conversion price निकाल भनौँ। What is the conversion ratio per rupees thousand debenture भन्दैछ। कन्भर्जन प्राइस निकाल्नु पर्यो दोस्रो नम्बरमा हामीले। दोस्रो नम्बरमा हामीले कन्भर्जन प्राइस निकाल्नु पर्यो। दोस्रो नम्बरमा हामीले कन्भर्जन प्राइस निकाल्नु पर्यो। कन्भर्जन प्राइस हामीले निकाल्नु पर्यो होइन त। कन्भर्जन प्राइस निकाल्नु पर्यो। कन्भर्जन प्राइस यानि कि सिपी निकाल्नु पर्यो। यसको फर्मुला हिजो हामीले पढेको छौँ। फर्मुला भनेको par value of convertible, par value of convertible, convertible ल यहाँनिर मैले सिओएनबी लेखिदिएँ। Par value of convertible debenture हो, त्यही भएर डिभेन्चर भनेर मैले यहाँनिर लेखिदिएँ ल। Par value of convertible debenture divided by तल के भन्नु त, तल के, तल भनेको हामीहरूको कन्भर्जन रेसियो होइन। यो तरिकाले हामीले यसमा निकाल्न सक्दैनौँ, यो तरिकाबाट हामीले यसमा जान सकेनौँ होइन। हामीहरूको फर्मुला के हो त, कन्भर्जन प्राइस निकाल्ने फर्मुला भनेको par value of convertible divided by conversion ratio होइन। कन्भर्जन रेसियो भन्ने फर्मुला हो है, यो फर्मुला हो। तर यो तरिकाबाट हामीले यसमा जान सक्दैनौँ है, यो तरिकाबाट हामीले यसमा जान सक्दैनौँ किनभने हामीलाई केही पनि दिएको छैन होइन। यो कन्भर्जन रेसियो दिएको छैन भनौँ न, यसमा हामीलाई कन्भर्जन रेसियो दिएको छैन, त्यही भएर हामीले यो फर्मुला अप्लाई गर्न सकेनौँ ल। हिजो पनि हामीले क्वेसन सल्भ गरेको छौँ यो टाइपको क्वेसन अगाडि होइन, त्यहाँनिर हामीले अलिक फरक तरिकाबाट निकालेको छौँ, यहाँनिर पनि त्यही तरिकाबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। हामीले खासमा पढेको फर्मुला भनेको चाहिँ यो कन्भर्जन प्राइस निकाल्ने फर्मुला यो पढेको par value of convertible debenture divided by conversion ratio भन्ने फर्मुला पढेको है। अब पार भ्यालु अफ कन्भर्टिबल त 1000 रुपियाँ थाहा छ हामीलाई होइन, 1000 रुपियाँ हुन्छ कन्भर्टिबल डिभेन्चरको पार भ्यालु। क्वेसनमा नदिए पनि यो 1000 हुन्छ, दिएको छ भने जति दिएको छ त्यति राख्नु पर्यो, दिएको छैन भने 1000 हुन्छ। अब कन्भर्जन रेसियो चाहिँ कति त क्वेसनमा दिएको छैन, यो पनि क्यालकुलेट गर भनिरहेको छ, त्यही भएर यो फर्मुलाबाट हामीले गर्न सकिएन यसलाई, यो फर्मुलाबाट गर्न सकिएन। अर्को छ हेर्नु त, हामीलाई इनिसियल कन्भर्जन प्रिमियम दिएको छ यहाँनिर, इनिसियल कन्भर्जन प्रिमियम चाहिँ दिएको छ यहाँनिर हेर्नु त, इनिसियल कन्भर्जन प्रिमियम चाहिँ 20% दिएको छ। हामीले यसबाट अब यो क्यालकुलेसन गर्नु पर्यो ल, यसबाट हामीले क्यालकुलेसन गर्नु पर्यो, यो फर्मुलाबाट हामीले यहाँनिर गर्न सक्दैनौँ। अब हेर्नु तेस्रो नम्बरमा इनिसियल कन्भर्जन प्रिमियम दिएको छ, इनिसियल कन्भर्जन प्रिमियम दिएको छ भने पछाडि इनिसियल, सरी तेस्रो नम्बरमा होइन, हेर्नु त initial conversion premium, initial conversion premium, initial conversion premium, initial conversion premium calculation गर्ने फर्मुलाबाट चाहिँ हामीले जानु पर्यो, किनकि यसको भ्यालु हामीलाई दिएको छ नि त। इनिसियल कन्भर्जन प्रिमियम क्यालकुलेसन गर्ने फर्मुला के थियो त्यसको, यो इनिसियल कन्भर्जन प्रिमियम क्यालकुलेसन गर्ने फर्मुला भनेको conversion price minus P0 होइन, अनि डिभाइडेड बाई P0 भन्ने फर्मुला थियो। अब इनिसियल कन्भर्जन प्रिमियम हामीलाई दिएको छ, त्यही भएर हामीले यो तरिकाबाट यहाँनिर क्यालकुलेसन गर्नु पर्यो ल। इनिसियल कन्भर्जन प्रिमियम कति छ भन्नु त, इनिसियल कन्भर्जन प्रिमियम कति दिएको छ, लेख्नु त च्याट बक्समा इनिसियल कन्भर्जन प्रिमियम कति दिएको छ? 20% भन्दै हुनुहुन्छ। एक्ज्याक्टली यो हामीलाई 20% दिएको छ है, यो हामीलाई 20% दिएको छ। इनिसियल कन्भर्जन प्रिमियम भनेको 20% दिएको छ। 20% भनेको 0.20 है। यता इन्टु 100 गर्नुभयो भने यहाँनिर 20 नै लेख्दा भयो, यता इन्टु 100 गर्नु भएन भने 0.20 पर्सेन्टेज हटाएर राख्नु पर्यो। Is equal to conversion price यहाँबाट हामीले निकाल्छौँ, कन्भर्जन प्राइस माइनस, अब यहाँनिर हामीसँग P0 पनि छैन तर हामीले P0 निकाल्न सक्छौँ। P0 कसरी निकाल्ने भन्नु त, हिजो पनि हामीले क्वेसन सल्भ गरेको छौँ। यो P0 कसरी निकाल्ने, यहाँनिर केलाई चाहिँ हामीले युज गरेर P0 निकाल्ने भन्नु त? पिई रेसियोलाई भन्ने हुन्छ। एक्ज्याक्टली हामीले पी रेसियोलाई चाहिँ प्रयोग गरेर के गर्नु पर्यो त, यो निकाल्नु पर्यो। हेर्नु त हामीसँग माथि पिई रेसियो थियो, यहाँ तपाईँहरूले वर्किङ नोटमा गर्नु यसलाई। ल मैले चाहिँ यहाँनिर माथि गरिदिन्छु, तपाईँहरूले वर्किङ नोटमा गर्नु है, त्यहाँदेखि तल गर्नु। हेर्नु त हामीसँग पिई रेसियो छ, पिई रेसियो छ। पिई रेसियोको फर्मुला के? पिई रेसियोको फर्मुला भनेको एमपिएस डिभाइडेड बाई इपिएस भन्ने फर्मुला हो। खासमा एमपिएस डिभाइडेड बाई इपिएस भन्ने फर्मुला हो। यो एमपिएसलाई हामी P0 पनि भन्छौँ होइन, एमपिएसलाई हामी P0 पनि भन्छौँ। यो P0 पनि हो, एमपिएस भनेको मार्केट प्राइस हो, यो भनेको P0 भनेको पनि मार्केट प्राइस हो। पिई रेसियो हामीलाई 16 टाइम्स दिएको छ, 16 times is equal to P0 divided by earning per share भनेको 2.50 छ। There four P0 कति आउँछ, यो P0 कति आउँछ हेर्नु त, 16 दुना 32 अनि कति हुन्छ क्यालकुलेसन गर्नु त, 16 इन्टु 2.50 40 हुन्छ भन्ने हुन्छ। ल 40 आयो। ल यो भनेको 40, P0 भनेको 40 है, P0 भनेको 40। तपाईँहरूले त्यहीँदेखि तल अलिकति तल वर्किङ नोटमा यसलाई देखाउनु ल। ल यो हामीहरूको 4040, 4040 divided by 4040। अब यो क्यालकुलेसन गरौँ, यो CP minus 4040 is equal to 4 दुना 8, यो 8 आउँछ। हिजोको जस्तै क्वेसन हो क्या यो त, हिजो पनि आएको थियो होइन। CP is equal to 48, 48 हिजोको क्वेसन हो यो, हिजो पनि 48 नै आएको जस्तो लाग्छ मलाई। ल अब यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ है, मैले तपाईँलाई भनेको थिएँ होइन, अर्को तरिकाबाट पनि गर्न सकिन्छ। यसरी तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने के गर्नु भनेदेखि इनिसियल कन्भर्जन प्रिमियम दिएको बेलामा कन्भर्जन प्राइस निकाल्नको लागि P0 plus initial conversion कति दिएको छ, इनिसियल कन्भर्जन प्रिमियम भनेको 20% दिएको छ, 20% अफ P0 गर्नु। P0 भनेको 40 छ, अनि 40 plus 20% of 40 गरेर यसरी पनि तपाईँहरूले 48 निकाल्दा हुन्छ है त। ल यसरी हामीले इनिसियल कन्भर्जन प्रिमियमलाई चाहिँ प्रयोग गरेर कन्भर्जन प्राइस चाहिँ निकाल्यौँ है। अलिकति फरक तरिका हामीले अप्लाई गऱ्यौँ। हामीले पढेको फर्मुला चाहिँ के हो त, हामीले पढेको फर्मुला भनेको कन्भर्जन प्राइस निकाल्ने पढेको फर्मुला भनेको par value of convertible debenture divided by conversion ratio भन्ने हामीले फर्मुला पढेको। तर यो केसमा हामीले यो फर्मुलालाई अप्लाई गर्न सकेनौँ किनभने हामीसँग कन्भर्जन रेसियो दिएको छैन र निकाल्न सक्ने कन्डिसन पनि दिएको छैन है। त्यही भएर हामीले यो तरिकाबाट गयौँ किनकि हामीलाई इनिसियल कन्भर्जन प्रिमियम दिएको छ अनि हामीले इनिसियल कन्भर्जन प्रिमियमलाई चाहिँ प्रयोग गरेर के गर्यौँ त, कन्भर्जन प्राइस निकाल्यौँ है त। ल यहाँसम्म तपाईँले बुझ्नुहुन्छ, यहाँसम्म तपाईँलाई केही पनि अप्ठ्यारो छैन, हिजो पनि हामीले गरेको। ल यति तपाईँले बुझ्नुहुन्छ है त। ल कन्भर्सन भनौँ, conversion ratio par value of convertible debenture, par value of convertible डिभेन्चरलाई केले भाग गर्नु पर्यो त, कन्भर्जन प्राइसले भाग गर्नु पर्यो। कन्भर्जन प्राइसले चाहिँ भाग गर्नु पर्यो। Par value of convertible debenture भनेको 1000, 1000 डिभाइडेड बाई कन्भर्जन प्राइस कति, कन्भर्जन प्राइस हामीले भर्खरै क्यालकुलेसन गरेको छौँ। कन्भर्जन प्राइस भनेको 48 आएको थियो।
यो क्यालकुलेसन गर्नु त कति आउँछ? हजारलाई 48ले भाग गर्नु त 20.833 आउने रहेछ है। यो भनेको 20.833 सेयर्स आउने रहेछ है। अब यो पोइन्टमा चाहिँ हुँदैन होइन, रियल लाइफमा पोइन्टमा चाहिँ हुँदैन, तर हामीले हिसाब गर्दाखेरि चाहिँ पोइन्टमै देखाउनु पर्ने हुन्छ ल। हिसाब गर्दाखेरि चाहिँ पोइन्टमै देखाउनु पर्ने हुन्छ। हेर्नु त, कन्भर्जन रेसियो भनेको 20.833 आउने रहेछ क्या। एउटा डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्दाखेरि 20.833वटा सेयर चाहिँ पाउने रहेछ। यसरी तपाईँले बुझ्नु पर्यो। कन्भर्जन प्राइस भनेको चाहिँ कति रुपियाँ गोटाको दरले कन्भर्ट हुन्छ होइन, कति रुपियाँ गोटाको दरले कन्भर्ट गर्न सकिन्छ त्यो प्राइस भनेको कन्भर्जन प्राइस भयो। 48 रुपियाँ गोटाको दरले चाहिँ कन्भर्जन गर्न सकिने रहेछ। अनि जम्मा कतिवटा कमन सेयरमा चाहिँ कन्भर्ट गर्न सकिने रहेछ त? 20.833वटा चाहिँ सेयरमा कन्भर्ट गर्न सकिने रहेछ है। यो एउटा कन्भर्टेबल डिभेन्चरलाई कन्भर्ट गर्दाखेरि 20.833वटा सेयर आउँछ ल। यो तपाईँले बुझ्नु है, यो एकदमै काम लाग्नेवाला छ पछि केसमा। एउटा कन्भर्टेबल डिभेन्चरलाई चाहिँ होइन, एउटा कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्दाखेरि, एउटा कन्भर्टेबल डिभेन्चरलाई कमन सेयरमा कन्भर्ट गर्दाखेरि कतिवटा सेयर पाउने रहेछ त? 20.833 पाउने रहेछ। यसरी तपाईँले बुझ्नु पर्यो है त। ल अब हेर्नु, अब तेस्रो नम्बरमा हेर्नु त, तेस्रो नम्बरमा के भनेको छ? तेस्रो नम्बरमा के भनौँ भनेदेखि what is the initial conversion value of each debenture. यो प्रत्येक डिभेन्चरको इनिसियल कन्भर्जन भ्यालु चाहिँ कति हुन्छ अरे त? ले क्यालकुलेसन गरिदिनु पर्यो इनिसियल कन्भर्जन भ्यालु है, इनिसियल कन्भर्जन भ्यालु क्यालकुलेसन गरिदिनु पर्यो तेस्रो नम्बरमा है। तेस्रो नम्बरमा हामीले के क्यालकुलेसन गर्नु पर्यो त? इनिसियल कन्भर्जन भ्यालु भनौँ, initial conversion value, initial conversion value भन्नु पर्यो। इनिसियल कन्भर्जन भ्यालु क्यालकुलेसन गर्ने फर्मुला के भन्नु त? इनिसियल कन्भर्जन भ्यालु क्यालकुलेसन गर्ने फर्मुला के? इनिसियल कन्भर्जन भ्यालु क्यालकुलेसन गर्नको लागि के गर्ने भन्नु त? हिजो हामीले फर्मुला पनि लिएको छौँ, हिजो होइन अस्ति लिएको फर्मुला चाहिँ। इनिसियल कन्भर्जन भ्यालु निकाल्नको लागि के गर्नु पर्यो? इनिसियल कन्भर्जन भ्यालु निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि P0 होइन, P0 into के गर्नु पर्यो? P0 into conversion ratio गर्नु पर्यो। P0 हामीलाई क्वेसनमा दिएको छ होइन, P0 कति थियो? P0 हामीलाई क्वेसनमा 100 रुपियाँ दिएको थियो है, कि कति दिएको थियो P0? हेर्नु त P0 हामीलाई कति दिएको थियो? P0 कति छ? P0 कति दिएको थियो? कि हामीले क्यालकुलेसन गरेको थियौँ? P0 हामीले क्यालकुलेसन गरेको हो, पिई रेसियोलाई प्रयोग गरेर हामीले क्यालकुलेसन गरेको थियौँ, 40 आएको थियो होइन, 40 आएको थियो। 40 इन्टु कन्भर्जन रेसियो भनेको 20.833 सेयर्स है, 20.833 सेयर्स। यो क्यालकुलेसन गर्दाखेरि 833.2 आउँछ भन्ने हुन्छ। ल 833.2 यो रुपिजमा आएको है, इनिसियल कन्भर्जन भ्यालु चाहिँ रुपिजमा आएको हो, यो आरएस है, यो आरएस रुपिजमा आएको हो 833.22। यो कुरा बुझ्नु पर्यो है। एउटा सेयरलाई सरी एउटा डिभेन्चरलाई, एउटा कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्दाखेरि 20.833वटा सेयर पाइन्छ, अनि त्यसको भ्यालु भनेको 833.22 हुने रहेछ होइन। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है त। त यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या छैन, यहाँसम्म त हामीले हिजो पनि सल्भ गरिसकेको छौँ ग्रुप सीको क्वेसन्स गर्दै गर्दाखेरि। अब ध्यान दिनु यहाँनिर यो चौथो नम्बरको क्वेसन हेर्नु है, चौथो नम्बरको क्वेसन हेर्नु के भन्दैछ? How many new shares of common stock must be issued if all debenture are converted भन्दैछ। यदि सबै डिभेन्चरहरू चाहिँ कन्भर्ट गरियो भने होइन, सबै डिभेन्चर कन्भर्ट गरियो भने भएभरको सबै डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्यो भने त्यस्तो अवस्थामा कम्पनीले कतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्छ भनेर क्वेसन सोध्यो है। यस्तै टाइपको क्वेसन्सहरू सोध्ने हो केसमा पनि, लगभग लगभग यस्तै टाइपको क्वेसन सोध्छ है। सबै वारेन्टको क्वेसन गर्दै गर्दाखेरि सबै वारेन्टलाई एक्सर्साइज गर्यो भने कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ भनेर सोध्छ होइन। अनि कन्भर्टेबल डिभेन्चर हो भने सबै कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्यो भने कतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्छ भनेर क्वेसन सोध्छ कि।
कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्ने हो नि त। त्यसको लागि त अब कन्भर्ट गर्नको लागि त नयाँ सेयर त इस्यु गर्नुपर्छ नि त कम्पनीले। त्यही भएर कतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्छ भनेर क्वेसन सोधेको हेर्नु त। एउटालाई कन्भर्ट गर्यो भने, एउटा कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्यो भने कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ भन्नु त मलाई च्याट बक्समा लेख्नु। एउटा कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्यो भने कतिवटा कमन सेयर चाहिन्छ, कतिवटा कमन सेयर इस्यु गर्नुपर्छ भन्नु त? 20.833 भन्दै हुनुहुन्छ। एक्ज्याक्टली 20.833 चाहियो होइन त। एउटा कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्यो भने 20.833वटा चाहिँ सेयर चाहिन्छ। अब यहाँनिर भएभरको सबै कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गरियो भने कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ भन्दैछ है। अब त्यसको लागि जम्मा कन्भर्टेबल डिभेन्चरको सङ्ख्या कति हो त्यो हामीले निकाल्नु पर्यो। जम्मा कन्भर्टेबल डिभेन्चरको सङ्ख्या चाहिँ कति हो त्यो हामीले निकाल्नुपर्छ है। जम्मा कन्भर्टेबल डिभेन्चरको सङ्ख्या कति हो त्यो निकाल्नु पर्यो अनि कन्भर्जन रेसियो गरिदिनु पर्यो। कन्भर्जन रेसियोसँग चाहिँ मल्टिप्लाई गरिदिनु पर्यो। र यो निकाल्नु number of new common shares, number of new common shares, number of new common share, number of new common share must be issued भनौँ, must be issued, number of new common share must be issued भनौँ है त। अब यो कसरी निकाल्ने ध्यान दिनु ल, यो तपाईँले ध्यान दिनु, यो पछाडि पनि काम लाग्नेवाला छ, पछाडिको केसमा पनि, त्यही भएर यो ध्यान दिनु है। यो कसरी निकाल्नु पर्यो भनेदेखि हामीले यो कन्भर्टिबल डिभेन्चरको टोटल अमाउन्ट कति छ है, कन्भर्टिबल डिभेन्चरको टोटल अमाउन्ट कति छ, यसलाई अमाउन्ट अफ कन्भर्टिबल भनौँ, amount of convertible debenture, convertible डिभेन्चरको amount कति छ भन्नु त, DEBENTURE। Convertible डिभेन्चरको अमाउन्ट कति छ भन्नु त, च्याट बक्समा लेख्नु त, कन्भर्टिबल डिभेन्चरको अमाउन्ट कति छ, 10 मिलियन भनिदिन्छ, 10 मिलियन छ है। अनि यसको पार भ्यालु कति हुन्छ, डिभेन्चरको पार भ्यालु कति हुन्छ भन्नु त, डिभेन्चरको पार भ्यालु कति हुन्छ, डिभेन्चरको पार भ्यालु भनेको 1000 हुन्छ हो, यो 1000ले भाग गरिदिनु पर्यो। कन्भर्टिबल डिभेन्चरको जम्मा अमाउन्ट कति छ त्यसलाई त्यसको पार भ्यालुले भाग गरिदिनु पर्यो। यति गर्नुभयो भने चाहिँ टोटल कन्भर्टिबल डिभेन्चरको सङ्ख्या आउँछ क्या, यति गर्नुभयो भने चाहिँ टोटल कन्भर्टिबल डिभेन्चरको सङ्ख्या आउँछ। अनि एउटा कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्दाखेरि 8.33 सेयर इस्यु गर्नुपर्छ। त्यही भएर हामीले के गर्नु पर्यो त, कन्भर्जन रेसियोसँग मल्टिप्लाई गरिदिनु पर्यो है। र यो कुरा तपाईँले बुझ्नु ल। अब हेर्नु, अमाउन्ट अफ कन्भर्टिबल डिभेन्चर भनेको 10 मिलियन छ, 10 मिलियन भनेको 10को पछाडि 1 2 3 1 2 3 जम्मा 6वटा जिरो, टोटल 7वटा जिरो भयो, 10को पछाडि 6वटा जिरो। पार भ्यालु भनेको 1000, 1000 इन्टु कन्भर्जन रेसियो भनेको कति, कन्भर्जन रेसियो भनेको 20.833 थियो होइन त। ल यो क्यालकुलेसन गर्नु, जतिवटा सेयर आउँछ होइन, जति यसको भ्यालु आउँछ त्यतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ भनेर लेख्नुपर्ने हुन्छ है त। ल यो क्यालकुलेसन गरेर मलाई भन्नु त कति आउँदो रहेछ, 208330, 208330 भनेको 20,000 कि कति हो यो, 2,08,333। ल यतिवटा नयाँ सेयर चाहिँ के गर्नुपर्ने रहेछ त, यतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ है, यतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ। यदि भएभरको सबै कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्ने हो भने यतिवटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ। एउटालाई मात्रै कन्भर्ट गर्ने हो भने 20.833 हो होइन, भएभरको सबैलाई कन्भर्ट गर्ने हो भने यति चाहिँ नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ है त। ल यसरी तपाईँहरूले यो कुरा बुझ्नु है, यो पछाडि काम लाग्नेवाला छ एकदमै, त्यही भएर यो कुरा तपाईँले बुझ्नु। अब हेर्नु पाँचौँ नम्बरको क्वेसन हेर्नु, पाँचौँ नम्बरको बुझ्नु पर्यो, यो पनि सजिलो छ तर अलि राम्रोसँग चाहिँ बुझ्नुपर्छ है त। एन्सरमा ओल्ड is गोल्डमा 2083 कति भन्नुहुन्छ? के मिस्टेक भयो र हाम्रो? ओल्ड is गोल्डमा कति दिएको छ र? ओल्ड is गोल्डमा भनेको 208300। ए, हाम्रो एन्सर अर्कै आएको हो र? एन्सरमा मिस्टेक दिएको होला, ओल्ड is गोल्डमा एन्सरमा मिस्टेक भयो होला त्यसो है। 208300 छ, यो एन्सर मिस्टेक होला सायद यसको त। अब 820.83 छ होइन, 20.83, एन्सर मिस्टेक होला है, यसको एन्सर मिस्टेक होला। यस्तै टाइपको क्वेसन तल पनि होला सायद। 208330 यहाँ पनि छ, यहाँ पनि सेम त्यही टाइपको क्वेसन छ, हेर्नु त है, सेम त्यही टाइपको क्वेसन हो। यहाँ माथि एन्सर मिस्टेक दिएको रहेछ। ल यो भयो है, यो भयो। अब हामी 5 नम्बरको हेरौँ ल, 5 नम्बरको हेरौँ। एन्सर सही छ सर भनिदिन्छ, के भन्नुहुन्छ पख्नु है। एन्सर सही छ सर, सर क्वेसन ब्याङ्कको एन्सर सही छ सर। 20.83 राख्दा आउँछ 20, ए ठिक, ए त्यस्तो कुरो हो। ल ठिकै छ, त्यो अलिअलि तल माथिले के हुनु होला। क्वेसन ब्याङ्कको क्यालकुलेटर रङ छ, क्यालकुलेसन रङ छ भनिदिन्छ। ठिकै छ, यो एडजस्ट गर्नु न। अब यो पोइन्टले अलिअलि पछाडिको यो कति राख्दाखेरि चाहिँ मिल्छ भन्नुभयो? 20.83 राख्दा मिल्छ भन्नुभएको। 20.83 राख्दा सेम आउने हो। वानको पछाडि सातवटा zero divided by 1000, 1000 into 20.83। त्यो एउटा मात्रै डिजिट राख्दाखेरि त्यो आउने रहेछ है, एउटा मात्रै डिजिट राख्दाखेरि चाहिँ त्यो आउने रहेछ। ल हामीले यसरी नै गरौँ न। अब यो के गरौँ त, यहाँनिर एन्सर मिलाउनेतिर लागौँ कि सरस्वती गर्दै जाउँ त? 20.83, 20.83 राखेर गरेर रहेछ यसले होइन। हामी पनि 20.83 राखेर गर्नु त, के भन्नु भन्नु त, के गर्नु भन्नु त, खासै मिस्टेक हुन्न। अब यहाँ तल चाहिँ फेरि दुईवटा डिजिट राखेर गरेर रहेछ, हुन्छ भन्दै हुन्छ। के गरौँ त यसलाई? ल ठिकै छ, तपाईँले भन्नुभयो, मैले त्यसै गरिदिएँ नि त। ल यहाँनिर त्यसो भए के गर्नु भनेदेखि एउटा डिजिट राखेर गर्नु ल, एउटा डिजिट राखेर गर्नु। यहाँनिर 20.83 राख्नु, अनि यहाँनिर 20.83सँग मल्टिप्लाई गर्नु त, 40 into 20.83, 40 into 20.83, 83 गर्दाखेरि यो 833.2 हुने भयो, यो ठिकै छ। यता तल चाहिँ लु 83 मात्रै राखौँ न त। 83 राख्दाखेरि कति आउँछ भनेदेखि यो आयो हामीहरूको 20208300 होइन त, यति आउँछ भन्नुभएको होइन। ल 300 सेयर्स। ल ल तपाईँहरूले भनेअनुसार नै मैले गरिदिएँ त्यसो भए। ल मिस्टेक चाहिँ हुन्न है, हामीले तिनवटा डिजिट राखेर गर्दा पनि मिस्टेक चाहिँ हुन्न। ल ल यो भयो। अब हेर्नु बुझ्नुपर्ने क्वेसन अब आयो 5 नम्बरको क्वेसन, एकदमै बुझ्नुपर्ने क्वेसन हो ल। यो म तपाईँहरूलाई सकेसम्म सजिलो तरिकाले बुझाउने कोसिस गर्छु, त्यही भएर एकदमै ध्यान दिएर सुन्नु है। ल यो क्वेसनमा कुरा के छ भन्नुहुन्छ भनेदेखि, यसमा के छ भनेदेखि, if Shikhar can increase operating earning by rupees 1 million, operating income भनौँ है, अपरेटिङ इन्कम भनेको इबिआइटी हो ल, अपरेटिङ इन्कम भनेको इबिआइटी हो। यदि यो कम्पनीले आफ्नो इबिआइटी चाहिँ 1 मिलियनले बढायो भने, प्रत्येक वर्ष 1 मिलियनले बढायो भने, with the proceeds of the debenture issue, debenture issue गरेसँगै 1 मिलियन चाहिँ 1 मिलियनले अपरेटिङ अर्निङ अथवा इबिआइटी बढायो भने, compute the new earning per share and retained earning before and after conversion भन्दैछ। यसले हामीलाई के कुरा निकाल भनौँ भनेदेखि, if operating income, OPERATING, operating income अथवा अपरेटिङ अर्निङ्स भनेको छ, यो भनेको हामीहरूको EBIT, if operating earning EBIT increase, INCREASE, increase by कति, इन्क्रिज बाई 1 million per year, 1 million per year, per year। यस्तो गर्यो भने है, यस्तो गर्यो भने अर्निङ पर सेयर कति हुन्छ? इपिएस कति हुन्छ? EPS before and after conversion यो कति हुन्छ अरे? अनि अर्को के भन्दै थियो? अर्को भनेको हामीलाई रिटेन अर्निङ भन्दै थियो, होइन? रिटेन अर्निङ भन्दै थियो। Retained earning before and after conversion यो कति हुन्छ भनेर क्वेसन सोध्यो है त। अब यहाँनिर ध्यान दिनु है, तपाईँले यहाँनिर ध्यान दिनु। अहिले हामीहरूको अर्निङ पर सेयर कति छ? अहिले हामीहरूको अर्निङ पर सेयर भनेको 2.50 छ अहिलेको प्रेजेन्ट सिचुएसनमा है। प्रेजेन्ट सिचुएसनमा अर्निङ पर सेयर भनेको 2.50 छ। अब यहाँनिर एकदमै ध्यान दिनु तपाईँहरूले, यो अर्निङ पर सेयर कसरी आउँछ त्यो कुरा बुझ्नु पर्यो सुरुमा है। अर्निङ पर सेयर कसरी आउँछ सुरुमा म तपाईँलाई त्यो कुरा बुझाउँछु, त्यस पछाडि अरू कुराहरू गर्दै जाउँला। ल हेर्नु त, यो तपाईँहरूलाई यो वर्किङ नोट जस्तो, ल तपाईँहरूलाई यो क्वेसनको सोल्युसन चाहिँ होइन, तर यो क्वेसन बुझाउनको लागि चाहिँ मैले एउटा सानो कुरा यहाँनिर लेखेँ है त। हेर्नु त, यो अर्निङ पर सेयर कसरी आउँछ अथवा रिटेन अर्निङहरू कसरी क्यालकुलेसन गर्ने, एउटा इन्कम स्टेटमेन्ट बुझौँ न यसको लागि। हेर्नु त, यसको लागि चाहिँ तपाईँहरूले एउटा इन्कम स्टेटमेन्ट बुझ्नु पर्यो है। यो अर्निङ पर सेयर कसरी आउँछ भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले एउटा इन्कम स्टेटमेन्ट बुझ्नु पर्यो। इबिआइटीदेखि म गएँ ल। इबिआइटी भन्दा पनि माथि अरू पनि कुराहरू हुन्छन् होइन, सेल्स माइनस कस्टहरू पनि हुन्छ होइन, तर त्यतातिर म गइनँ, इबिआइटीदेखि गएँ ल। इबिआइटी यसलाई हामी अपरेटिङ इन्कम पनि भनेर भन्छौँ है। इबिआइटी हुन्छ, सबैभन्दा सुरुमा इबिआइटी हुन्छ। त्यस पछाडि हामीले यसमा के घटाउँछौँ? लेस गर्छौँ, लेस। यसमा हामीले इन्ट्रेस्ट घटाउँछौँ, यसमा हामीले इन्ट्रेस्ट घटाउँछौँ, यसमा हामीले इन्ट्रेस्ट घटाउँछौँ। इन्ट्रेस्ट घटाइसके पछाडि इबिटी आउँछ है, यो इबिटी आउँछ। इबिआइटी थियो, इन्ट्रेस्टको पार्टलाई घटायौँ, त्यही भएर यो आई हटायो, इबिटी आयो। अब यसमा हामीले लेस गर्छौँ, लेस ट्याक्स पनि कटाउँछौँ, ट्याक्स पनि कटाउँछौँ। ट्याक्स कटाइसके पछाडि अब यसलाई हामी अर्निङ आफ्टर ट्याक्स भनेर भन्छौँ। ट्याक्स कटाइसके पछाडि आएको अमाउन्टलाई हामी अर्निङ आफ्टर ट्याक्स भन्छौँ, इएटी, अर्निङ आफ्टर ट्याक्स, अथवा यसलाई नेट इन्कम पनि भन्छ, नेट इन्कम पनि भन्छ है। यसलाई नेट इन्कम पनि भनेर भन्छ। त्यस पछाडि यसमा हामी लेस गर्छौँ, लेस हामीले के गर्छौँ त? डिभिडेन्ड घटाउँछौँ, डिभिडेन्ड घटाउँछौँ। अब प्रिफर्ड स्टक हो भने चाहिँ प्रिफर्ड स्टकको पनि डिभिडेन्ड घटाउनु पर्छ होइन, तर यहाँनिर प्रिफर्ड स्टक छैन, त्यही भएर मैले प्रिफर्ड स्टकलाई लेखिनँ ल। प्रिफर्ड स्टक हो भने सुरुमा प्रिफर्ड स्टकको डिभिडेन्ड घटाउँछौँ, अनि त्यस पछाडि अरू कुराहरू आउँछ, तर अहिलेको लागि चाहिँ यति कुरा बुझ्नु ल। प्रिफर्ड स्टक नदिएको केसमा नेट इन्कमबाट हामीले के गर्नु पर्यो त? नेट इन्कमबाट हामीले डिभिडेन्ड तिर्दिनु पर्यो, डिआइभिआइडिइएनडी, डिभिडेन्ड तिर्दिनु पर्यो। डिभिडेन्ड तिरिसके पछाडि आएको पैसालाई हामी रिटेन अर्निङ भनेर भन्छौँ। यो रिटेन अर्निङ भनेको चाहिँ के हो त? रिटेन अर्निङ भनेको कम्पनीले कमाएको जुन नाफा हुन्छ, जुन नेट इन्कम हुन्छ, त्यसबाट डिभिडेन्ड बाँडेर बचेको पैसालाई हामी रिटेन अर्निङ भन्छौँ। यो भविष्यको लागि राखेको पैसा हो भनेर तपाईँले बुझ्दा हुन्छ है त। ल यो तपाईँले बुझ्नु पर्यो ल। यहाँनिर प्रिफर्ड स्टकको डिभिडेन्ड पनि हुन्छ। यदि प्रिफर्ड स्टक छ भने प्रिफर्ड स्टकको डिभेन्चर, प्रिफर्ड स्टकको डिभिडेन्ड यहाँ सुरुमा तिर्नु पर्यो, अनि मात्रै हामीले कमन स्टकको डिभिडेन्ड चाहिँ तिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले के कुरा एज्युम गरेँ भनेदेखि प्रिफर्ड स्टकको केस चाहिँ छैन भनेर एज्युम गरेँ ल। ल यति कुरा तपाईँले बुझ्नु पर्यो है, यति कुरा बुझ्नु पर्यो। इबिआइटीमा इन्ट्रेस्ट घटायो भने इबिटी आउँछ, यसमा ट्याक्स घटायो भने इएटी आउँछ। इएटीलाई नेट इन्कम पनि भन्छौँ, अनि नेट इन्कमबाट डिभिडेन्ड घटाए पछाडि रिटर्न अर्निङ आउँछ। अनि यहाँनिर हेर्नु, अब इपिएस कसरी आउँछ, इपिएस कसरी आउँछ हेर्नु त। यो मैले तल गएँ, माथि नै देखाउँदा पनि हुन्थ्यो, तर म तलतिर गएँ। हेर्नु त, इपिएस कसरी आउँछ, इपिएस कसरी आउँछ भनेदेखि अर्निङ पर सेयर कति आउँछ भनेदेखि कम्पनीले कति नाफा कमाएको छ, कम्पनीले नेट इन्कम कति नाफा कमाएको छ, कम्पनीले जुन कमाएको नाफा हुन्छ नि त्यो नाफालाई नम्बर अफ कमन सेयरले भाग गर्यो भने number of common shares outstanding अथवा नम्बर अफ कमन सेयरले भाग गर्यो भने अर्निङ पर सेयर आउँछ है। अर्निङ पर सेयर चाहिँ यसरी आउँछ, कम्पनीले कमाएको नेट इन्कमलाई नम्बर अफ कमन सेयर्सले भाग गर्यो भने अर्निङ पर सेयर्स आउँछ। त्यस पछाडि यहाँनिर ध्यान दिनु है। अब हामीलाई के चाहियो यहाँनिर हेर्नु त, हामीलाई चाहिएको भनेको अर्निङ पर सेयर छ होइन, अर्निङ पर सेयर छ, अर्निङ पर सेयर चाहिएको छ। यो अर्निङ पर सेयर बिफोरवाला केसमा पनि चाहिएको छ, आफ्टरवाला केसमा पनि चाहिएको छ। हामीलाई चाहियो अर्निङ पर सेयर होइन, अर्निङ पर सेयर चाहियो। त्यस पछाडि हामीलाई चाहियो रिटेन अर्निङ, रिटेन अर्निङ चाहियो। यो कुराहरू हामीलाई चाहिएको छ है। यो कुराहरू अर्निङ पर सेयर चाहियो अनि रिटेन अर्निङ चाहियो बिफोर कन्भर्जनको केसमा, आफ्टर कन्भर्जनको केसमा, दुईवटा केसमा सोधेको छ। तर हामीले यो बनाउँदै गर्दाखेरि चाहिँ प्रेजेन्टको सिचुएसन पनि बनाउनु पर्छ ल। प्रेजेन्टमा चाहिँ कति छ त्यो पनि देखाउनु पर्यो ल हामीले। हेर्नु त, ल अब यहाँनिर हेर्नु, सबैभन्दा सुरु मैले के गरेँ भनेदेखि यहाँनिर सबैभन्दा सुरुमा के गरौँ भनेदेखि जुन हामीहरूको नेट इन्कम छ नि, त्यो नेट इन्कम कति छ, अहिलेको नेट इन्कम कति छ त्यो निकालौँ ल। अहिलेको नेट इन्कम कति छ, अहिलेको इबिआइटी कति छ त्यो निकालौँ। त्यो ननिकालिकन अरू प्रोसेसहरू गर्न सकिँदैन, त्यही भएर सुरुमा त्यो निकालौँ। हेर्नु त, अहिलेको नेट इन्कम कति छ त, प्रेजेन्ट नेट इन्कम भनौँ है। यो अहिलेको नेट इन्कम कति छ, प्रेजेन्ट नेट इन्कम भनौँ। अहिलेको net income PRESENT, present net income, net income, present net income कति छ त? हामीलाई चाहियो इबिआइटी चाहियो होइन, इबिआइटी कति छ भन्ने कुरा त चाहियो नि त। अहिलेको इबिआइटी कति छ भन्ने कुरा चाहियो। इबिआइटी चाहिँ प्रत्येक वर्ष 1 मिलियनले बढाउने भन्दैछ नि त। इबिआइटी, यो इबिआइटी भनेको अपरेटिङ इन्कम, अपरेटिङ इन्कम चाहिँ प्रत्येक वर्ष 1 मिलियनले बढाउने भन्दैछ। अब अहिले चाहिँ कति छ त, प्रेजेन्ट टाइममा कति छ? यो कन्भर्टेबल डिभेन्चर चाहिँ इस्यु गर्नुभन्दा अगाडि, कन्भर्टेबल डिभेन्चर इस्यु गर्नुभन्दा अगाडि चाहिँ इबिआइटी कति छ त्यो हामीलाई चाहियो क्या। त्यही भएर त्यो चाहिँ निकाल्नु पर्यो ल हामीले। ल प्रेजेन्ट नेट इन्कम, त्यसको लागि सुरुमा नेट इन्कम निकाल्नु पर्यो अनि इबिआइटी निकाल्नु पर्यो ल। हामीलाई के चाहियो त, हामीलाई यहाँको पार्ट चाहियो नि त, यो इबिआइटी चाहियो, अहिलेको प्रेजेन्ट इबिआइटी कति छ यो चाहियो। अब यो निकाल्ने आधार भनेको हामीसँग के छ त, यो निकाल्ने आधार भनेको अर्निङ पर सेयर दिएको छ, अर्निङ पर सेयरलाई चाहिँ युज गरेर निकाल्नु पर्यो। हेर्नु त, EPS is equal to net income divided by number of common shares अथवा number of shares outstanding. EPS भनेको 2.50 छ अनि नेट इन्कम भनेको हामीलाई चाहिएको net income, number of common shares outstanding कति थियो लेख्नु त, च्याट बक्समा लेख्नु त, number of common shares outstanding कति थियो? 1 मिलियन भन्दै हुन्छ, 1 मिलियन है। यो भनेको 1 मिलियन, 1 मिलियन, 1 मिलियन भनेको एकको पछाडि 1 2 3, 1 2 3टा जिरो, जम्मा 6वटा जिरो भयो। यो क्यालकुलेसन गर्नु, नेट इन्कम कति आउँछ? 1 मिलियन इन्टु 2.50 गरौँ। यो क्यालकुलेसन गर्दाखेरि 25, यसको पछाडि 5वटा जिरो आउने रहेछ है। 25, 1 2 3 1 2 यति आउने रहेछ। अब हामीलाई चाहिएको चाहिँ यो इबिआइटी हो कि प्रेजेन्टको इबिआइटी कति छ त्यो निकाल्नु पर्यो। ल प्रेजेन्ट इबिआइटी भनौँ, पिआरई प्रेजेन्ट पिआरई। सुरुमा के गरौँ भनेदेखि नि, सुरुमा के गरौँ भनेदेखि सुरुमा हामीले इबिटी निकालौँ न, present EBT, PRESENT present EBT, EBT present EBT निकाल्यौँ भने त इबिटी कसरी आउँछ? हामीलाई चाहिएको इबिआइटी, हामीले सुरुमा नेट इन्कम निकाल्यौँ, अब हामीलाई चाहियो इबिआइटी। हेर्नु त, हामीले यो निकाल्यौँ, नेट इन्कम निकाल्यौँ क्या। अब हामी यसरी माथि जाँदैछौँ, हामीलाई चाहिएको छ इबिआइटी है, हामीलाई चाहिएको छ इबिआइटी, नेट इन्कम आयो, हामीलाई चाहिएको छ इबिआइटी। अब सुरुमा इबिटी निकालौँ अनि यसलाई हामीले इबिआइटीमा कन्भर्ट गरौँ ल। हेर्नु त, हामीलाई चाहिएको छ इबिआइटी, अब सुरुमा इबिटी निकालौँ होइन, हामी तलबाट माथि हुँदै हुँदै जाँदैछौँ है त, हामी इबिआइटी निकाल्न खोज्दैछौँ। इबिटी, सुरुमा इबिटी निकालौँ। इबिटी कसरी आउँछ भनेदेखि, इबिटी कसरी आउँछ भन्नुहुन्छ भनेदेखि इबिटी निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि नेट इन्कम, नेट इन्कम भनेको हेर्नु त, नेट इन्कम कसरी आएको यो सुरुमा ध्यान दिनु। नेट इन्कम कसरी आएको? EBIT, sorry EBT 1 minus tax गरेर नेट इन्कम आएको हो नि त। इबिटी 1 माइनस ट्याक्स गरेर, यहाँनिर माइनस ट्याक्स लेखे तापनि नर्मल्ली 1 माइनस ट्याक्स भन्ने बुझ्नु, आफ्टर ट्याक्स निकालेको जस्तै केस हो यो। यो इबिटीबाट 1 माइनस ट्याक्स घटायो भने नेट इन्कम आउँछ है।
ल, यो कुरा बुझ्नु। हेर्नु त, नेट इन्कम कसरी आउँछ भनेदेखि EBT 1 minus tax गऱ्यो भने नेट इन्कम आउँछ। अब हेर्नु त, हामीलाई चाहिएको छ इबिटी। हामीले के गर्नु पर्यो भनेदेखि इबिटी हामीलाई चाहिएको। अब के हुन्छ त? यसको फर्मुला भनेको नेट इन्कम यता यो आएर डिभाइड हुन्छ, 1 minus tax is equal to EBT। यहाँबाट इबिटी निकाल्न सक्छौँ। नेट इन्कम भनेको 2512312 छ, अनि divided by 1 minus ट्याक्सको रेट भनेको 0.050 छ। इबिटी कति आउँछ, यो क्यालकुलेसन गर्नु त। यो एउटै फर्मुलाबाट पनि गर्न सकिन्छ ल, एउटै फर्मुलाबाट पनि गर्न चाहिँ सकिन्छ, तर यसरी चाहिँ अलिकति तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर मैले गरिदिएको। यो गरिसके पछाडि म एउटै मेन फर्मुला छ, त्यो फर्मुलालाई चाहिँ प्रयोग गरेर हामीले कसरी निकाल्न सक्छौँ त्यो पनि बुझाइदिन्छु ल। यो क्यालकुलेसन गर्दा कति आउँछ इबिटी? 5 लाख भन्नुहुन्छ। 5 कतिवटा जिरो 5को पछाडि? एकैछिन ल, 5को पछाडि कतिवटा जिरो हो? छवटा जिरो। ल हेर्नु त, इबिटी कति आयो त? देयरफोर इबिटी भनेको 5को पछाडि 1 2 3 1 2 3 छवटा जिरो। अब हामीलाई चाहिएको त इबिआइटी हो, होइन? इबिआइटी कसरी आउँछ भनेदेखि इबिटीमा इन्ट्रेस्ट जोड्यो भने इबिआइटी आउँछ है। हेर्नु त, यो इबिटी कसरी आउँछ? इबिआइटीमा इन्ट्रेस्ट घटायो भने, अब यसमा चाहिँ यो जोड्यो भने फेरि माथि आउने हो नि त, त्यही भएर यसरी गरेको ल। इन्ट्रेस्ट जिरो छ अहिले, इन्ट्रेस्ट हामीलाई दिएको छैन, इन्ट्रेस्ट दिएको छैन, इन्ट्रेस्ट जिरो छ होइन, इन्ट्रेस्ट जिरो छ। कन्भर्टिबल डिभेन्चर इस्यु गरिसकेको छैन, यो प्रेजेन्टमा त इस्यु गरेको छैन नि त, प्रेजेन्टमा चाहिँ कम्पनीसँग डिभेन्चर छ भनेर भनेको छैन, त्यही भएर इन्ट्रेस्ट जिरो भयो। सो यो भनेको कति आयो त? 5को पछाडि छवटा जिरो। ल, यति हामीहरूको इबिआइटी आयो ल। ल, म तपाईँलाई छोटो तरिका पनि सिकाइदिन्छु। तपाईँलाई यसरी अप्ठ्यारो लाग्यो भने एउटा फर्मुला छ, त्यो फर्मुलाबाट तपाईँहरूले एकैचोटि निकाल्न सक्नुहुन्छ है। तपाईँहरूले एउटै फर्मुलाबाट निकाल्न सक्नुहुन्छ है, एउटै फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। यहाँनिर मैले अल्टरनेटिभली भने, अल्टरनेटिभली तपाईँहरूले एउटै फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ। यसलाई एउटै फर्मुलाबाट हेर्नु त, इपिएस निकाल्ने फर्मुला के? इपिएस निकाल्नको लागि EBIT minus interest, EBIT minus interest अनि 1 minus tax, 1 minus tax divided by N, 1 minus tax divided by N भन्ने फर्मुला हो इपिएस निकाल्ने फर्मुला। इपिएस कति छ? इपिएस भनेको 2.50 छ। हामीलाई चाहिएको इबिआइटी चाहिएको, इन्ट्रेस्ट जिरो छ, अनि 1 माइनस ट्याक्सको रेट भनेको 0.50 छ, अनि डिभाइडेड बाई एन भनेको कति छ? एन भनेको number of shares, number of shares भनेको 1 मिलियन छ, 1 मिलियन भनेको छवटा जिरो। अब यो क्यालकुलेसन गर्नु कति आउँछ? यो भनेको 0.50 हुन्छ। यो यता क्यालकुलेसन गर्दाखेरि 0.50, यो मल्टिप्लाई गर्दाखेरि 0.50 इबिआइटी हुन्छ। अनि यो क्यालकुलेसन गर्दाखेरि 25, यसको पछाडि कतिवटा जिरो हुन्छ? पाँचवटा जिरो, 1 2 3 4, 1 2 3 4, कति हुन्छ यो? 1 मिलियन इन्टु 2.5 गर्दा, 1 मिलियन इन्टु 2.5 गर्दाखेरि 2 5, यसको पछाडि पाँचवटा जिरो हुने रहेछ, यति हुन्छ। त्यस पछाडि therefore EBIT is equal to 25 1 2 3 4 पाँचवटा जिरो डिभाइडेड बाई 0.5 गर्दाखेरि इबिआइटी कति आउँछ त? इबिआइटी भनेको यसलाई डिभाइडेड बाई 0.5 गर्दाखेरि पाँचको पछाडि कतिवटा जिरो हो यो? पाँचको पछाडि पाँचवटा जिरो होइन त? यहाँ तल पाँचवटा जिरो हो कि अघि मिस्टेक भन्नुभयो कि यहाँनिर कि ठिकै हो? यो मैले चाहिँ मिस्टेक गरेँ क्या हो? 25, यसको पछाडि पाँचवटा जिरो डिभाइडेड बाई 0.5 गर्दाखेरि 3 1 2 3, ठिकै रहेछ। ल, यसरी पनि गर्न सक्नुहुन्छ। ल, यो छोटो तरिका भयो, यो छोटो तरिका भयो है। यसरी इपिएस निकाल्ने फर्मुला भनेको इबिआइटी माइनस इन्ट्रेस्ट होइन, माइनस इन्ट्रेस्ट, अनि अब प्रिफरेन्स डिभिडेन्ड छ भने चाहिँ यहाँनिर माइनस पिडी पनि गर्नुपर्ने हुन्छ, प्रिफरेन्स डिभिडेन्ड छैन, अनि into 1 minus tax divided by NE। यो छोटो तरिका भयो होइन, यो छोटो तरिका भयो। यसरी गर्नुहुन्छ भने यो अलिकति लेन्दी होला तपाईँलाई बुझ्न, यसरी नै जानुभयो भने अलिकति सजिलो हुन्छ है त। ल, यसमा हामीले इबिआइटी निकाल्यौँ है, फर्मुलाबाटै सजिलो भन्ने हुन्छ। फर्मुलाबाटै सजिलो भयो भने अब हुन्छ, तपाईँलाई जसरी सजिलो भयो त्यसरी गर्नु न, जसरी सजिलो भयो त्यसरी गर्नु है त। ल, हामीले प्रेजेन्टको इबिआइटी निकाल्यौँ है, प्रेजेन्टको इबिआइटी निकाल्यौँ। अब इबिआइटी चाहिँ प्रत्येक वर्ष कतिले बढाउने भन्दै थियो भन्नु त? इबिआइटी चाहिँ प्रत्येक वर्ष कतिले बढाउने भन्दै थियो? इबिआइटी प्रत्येक वर्ष कतिले बढाउने भन्दै थियो? 1 मिलियनले बढाउने भन्दै थियो होला, होइन कि कतिले भन्दै थियो? 1 मिलियनले बढाउने भन्दै थियो। अब टोटल इबिआइटी भनौँ नि, total EBIT, total EBIT, total EBIT, EBIT यो कन्भर्टिबल डिभेन्चर चाहिँ इस्यु गरेसँगै, कन्भर्टिबल डिभेन्चर चाहिँ इस्यु गरेसँगै प्रत्येक वर्ष 1 मिलियनले बढाउने भन्दै थियो है। टोटल इबिआइटी कति हुने भयो त? टोटल इबिआइटी भनेको पहिलाको इबिआइटी कति रहेछ त? पहिलाको इबिआइटी अथवा प्रेजेन्ट इबिआइटी, अहिलेको इबिआइटी चाहिँ यति छ, 5को पछाडि 1 2 3 1 2 3 यति छ। अनि प्लस प्रत्येक वर्ष चाहिँ कतिले बढाउने भन्दैछ? 1 मिलियनले, 10 लाखले चाहिँ बढाउने भन्दैछ। भने पछाडि टोटल इबिआइटी चाहिँ कति हुँदैछ त? 60 लाख रुपियाँ हुने रहेछ है। 60 लाख रुपियाँ चाहिँ टोटल इबिआइटी हुने रहेछ। अब यहाँनिर अर्को पनि कुरा विचार गर्नु, नम्बर अफ सेयर पनि बढ्छ, नम्बर अफ सेयर पनि बढ्छ। त्यो जुन कन्भर्जन गर्छ नि, कन्भर्जन गरिसके पछाडि नम्बर अफ सेयर पनि बढ्छ, नम्बर अफ सेयर पनि बढ्छ। त्यही भएर नम्बर अफ सेयर पनि निकाल्नु पर्यो, number of share after conversion भन्नु पर्यो। Number of shares after conversion भन्नु है। त्यो कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्यो भने नम्बर अफ सेयर पनि बढ्छ। अहिले कतिवटा नम्बर अफ सेयर छ भन्नु त च्याट बक्समा? अहिले कतिवटा नम्बर अफ सेयर छ? अहिलेको नम्बर अफ सेयर कति हो? 1 मिलियन हो। अहिलेको नम्बर अफ सेयर 1 मिलियन हो कि होइन? अहिलेको नम्बर अफ सेयर भनेको 1 मिलियन हो, 10 मिलियन छ। अनि कन्भर्ट गर्दाखेरि कति नयाँ सेयर इस्यु गर्नुपर्छ भन्नु त? कन्भर्ट गर्दाखेरि भएभरको सबै कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कन्भर्ट गर्दाखेरि कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ? अहिले 1 मिलियन छ है, 1 मिलियन भनेको 10 लाख, 10 लाख छ होइन, 1 मिलियन छ अहिले। अनि भएभरको सबै कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कन्भर्ट गर्यो भने कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ? कति आएको थियो अघि भन्नु त, च्याट बक्समा लेख्नु त। यो पुरानो है, यो पुरानो existing number of share 20.83 भन्ने हुन्छ। 20.83 त एउटा कन्भर्ट गर्यो भने हो नि होइन, एउटालाई कन्भर्ट गर्यो भने चाहिँ 20.83 हो। भएभरको सबैलाई कन्भर्ट गर्यो भने चाहिँ कति? भएभरको सबैलाई कन्भर्ट गर्यो भने कति आएको थियो? 20 कति आएको थियो अघि? 208, हामीले 300 लेखेको थियौँ होला होइन, हामीले 300 लेखेको थियौँ होला, 208300 यति लेखेको थियौँ हामीले होइन त। ल यो क्यालकुलेसन गर्नु कति आउँछ? यसलाई तपाईँले फर्मुला बनाएर गर्दा पनि भयो है। यो एक्जिस्टिङ सेयर भयो, एक्जिस्टिङ सेयर, अनि यो भनेको न्यू सेयर, यसरी लेख्दा पनि हुन्छ। ल ल यो क्यालकुलेसन गरौँ कति आउँछ? 1 मिलियन प्लस 208300 गर्दाखेरि यो आउँछ 1208300, यतिवटा सेयर चाहिँ हुन्छ है त। ल यति कुरा हामीले क्यालकुलेसन गर्नु पर्यो। ल यो बिफोरको केसमा र आफ्टरको केसमा हामीले इपिएसहरू निकाल्नुभन्दा अगाडि, रिटर्न अर्निङ निकाल्नुभन्दा अगाडि यो कुराहरू चाहिँ क्यालकुलेसन गर्नु पर्यो। ल ल यति क्यालकुलेसन गरिसके पछाडि अब हेर्नु, अब हामीले के गर्नुपर्छ भनेदेखि इपिएस निकाल्नु पर्यो, अनि इबिआइटी सरी इपिएस निकाल्नु पर्यो, अनि हामीले के गर्नु पर्यो त इपिएस र रिटर्न अर्निङ निकाल्यौँ। ल हेर्नु त, क्यालकुलेसन भनौँ, calculation of earning per share, earning per share and retained earning, and retained earning before and after conversion. जुन हामीहरूको कन्भर्टिबल डिभेन्चर छ नि, त्यो कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कन्भर्ट गर्नुभन्दा अगाडि, कन्भर्टिबल डिभेन्चरलाई कन्भर्ट गर्नुभन्दा अगाडि र कन्भर्ट गरिसके पछाडिको चाहिँ अर्निङ पर सेयर कति हुन्छ होइन, अनि रिटर्न अर्निङ कति हुन्छ हामीले देखाउनु पर्यो।
ल, त्यसको लागि हेर्नु है, त्यसको लागि यहाँनिर पार्टिकुलर्स भनेर एउटा फर्मेट बनाउनु, पार्टिकुलर्स भन्नु। यो कुरा बुझ्नु है, यो कुरा एकदमै काम लाग्नेवाला छ। यो पनि पछाडि केस पनि सबै यस्तै टाइपको हो कि, केस सबै यस्तै टाइपको है। बिफोर आफ्टर, बिफोर आफ्टर, यहाँनिर कन्भर्टिबल सेक्युरिटिजको बारेमा पढ्यौँ, उतातिर चाहिँ वारेन्टको पनि कुरा आउँछ कि। ल, पार्टिकुलर्स भनेर लेख्नु। बिफोर आफ्टर त चाहियो, हामीले प्रेजेन्टको पनि देखाइदिनु पर्यो। ल, प्रेजेन्टको नदेखाउँदा पनि हुन्छ हुन चाहिँ, तर प्रेजेन्ट पनि बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ है। त्यही भएर यहाँनिर प्रेजेन्टको पनि देखाइदिनु, यहाँनिर प्रेजेन्टको पनि देखाउनु भयो भने एकदमै सजिलो हुन्छ। यहाँनिर एट प्रेजेन्ट भन्नु, एट प्रेजेन्ट, प्रेजेन्टको के छ कन्डिसन त्यो पनि देखाइदिनु पर्यो। त्यस पछाडि बिफोर कन्भर्जन भन्नु, यहाँनिर before conversion, BEFORE before conversion भन्नु, बिफोर कन्भर्जन, बिफोर कन्भर्जन। अनि यतातिर आफ्टर कन्भर्जन भन्नु, after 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 conversion, conversion भनेर यसरी तपाईँहरूले CONVERSION conversion, before conversion. Before conversion भनेको चाहिँ कमन स्टक इस्यु गरेको होइन, सरी कन्भर्टेबल डिभेन्चर चाहिँ इस्यु गरेको तर त्यसलाई कन्भर्ट गरिनसकेको। आफ्टर कन्भर्जन भनेको चाहिँ कमन स्टकलाई, सरी कन्भर्टेबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गरेको। एट प्रेजेन्ट भनेको चाहिँ यो इस्यु नगरेको केस हो। ल, कन्भर्टेबल डिभेन्चर इस्यु नगरेको केस हो। ल, प्रेजेन्टको चाहिँ नदेखाउँदा पनि हुन्छ हुन चाहिँ होइन, तर हामीलाई एकदमै सजिलो हुन्छ यो देखाइसके पछाडि कम्पेयर गर्नको लागि, त्यही भएर प्रेजेन्टलाई पनि देखाएर गर्नुभयो भने सजिलो। ल ल, अब हेर्नु, सबैभन्दा सुरुमा इबिआइटी देखाउनु। अगाडि इबिआइटी भन्दा माथि अरू पनि इन्फर्मेसनहरू हुन्छ, तर त्यो हामीलाई यसमा दिएको छैन, त्यही भएर डाइरेक्ट यहाँबाट गयौँ है। इबिआइटी भनौँ, इबिआइटी कति छ? एट प्रेजेन्टको इबिआइटी कति भन्नु त? प्रेजेन्टको इबिआइटी कति हो? प्रेजेन्टको इबिआइटी कति हो भन्नु मलाई च्याट बक्समा भन्नु। प्रेजेन्टको इबिआइटी कति हो? हामीले क्यालकुलेसन गरेको छौँ अघि भर्खरै, प्रेजेन्टको इबिआइटी क्यालकुलेसन गरेको छौँ। 5को पछाडि 1 2 3 1 2 3 यति छ होइन, यति हामीहरूको प्रेजेन्ट इबिआइटी हो। यो अहिलेको प्रेजेन्ट इबिआइटी यति हो। यो चाहिँ कन्भर्टेबल सेक्युरिटिज इस्यु गर्नुभन्दा अगाडिको इबिआइटी यति हो। अब कन्भर्टेबल सेक्युरिटिज इस्यु गरेको तर त्यसलाई कन्भर्ट नगरिसकेको क्या, कन्भर्टेबल डिभेन्चर इस्यु गरेको तर कन्भर्ट नगरिसकेको, यो प्रत्येक वर्ष चाहिँ कतिले बढ्छ भन्दै थियो? 6 मिलियनले बढ्छ भन्दै थियो। कन्भर्टेबल सेक्युरिटी चाहिँ इस्यु गरेको तर त्यसलाई कन्भर्जन नगरिसकेको यो 6 मिलियन समथिङ कति हुन्छ भन्दै थियो होइन, 6 मिलियन हामीले निकालेको छौँ, प्रत्येक वर्ष 6 मिलियनले बढ्ने भयो। ल, यति लेख्नु, यसको लागि पनि सेम केस हुने भयो। आफ्टरमा पनि इबिआइटी सेम 1 2 3 1 2 3, यति कुरा बुझ्नु पर्यो। अब लेस गर्नु पर्यो, लेस हामीले के घटाउनु पर्यो? यहाँनिर इन्ट्रेस्ट घटाउनु पर्यो, INTEREST, interest के गर्नु पर्यो त? इन्ट्रेस्ट हामीले घटाइदिनु पर्यो, इन्ट्रेस्ट घटाउनु पर्यो, इन्ट्रेस्ट घटाउनु पर्यो, इन्ट्रेस्ट चाहिँ हामीले घटाउनु पर्यो है, इन्ट्रेस्ट घटाउनु पर्यो। अहिले प्रेजेन्ट टाइममा इन्ट्रेस्ट छैन, प्रेजेन्ट टाइममा इन्ट्रेस्ट छैन, किनकि प्रेजेन्ट टाइममा त्यस्तो कम्पनीसँग बोन्डहरू छ, डिभेन्चरहरू छ भनेर क्वेसनले भनेको छैन। इन्ट्रेस्ट जिरो छ, प्रेजेन्ट टाइममा इन्ट्रेस्ट जिरो छ। तर कन्भर्टेबल सेक्युरिटी चाहिँ इस्यु गरे पछाडि इन्ट्रेस्ट तिर्नुपर्छ है। कन्भर्टेबल सेक्युरिटी चाहिँ इस्यु गरे पछाडि इन्ट्रेस्ट तिर्नुपर्छ। कति इन्ट्रेस्ट तिर्नुपर्छ? यहाँनिर 9 पर्सेन्टेजको कुपन रेट छ, 9 पर्सेन्टेज कुपन रेट छ। कन्भर्टेबल सेक्युरिटी चाहिँ इस्यु गर्यो भने, कन्भर्टेबल डिभेन्चर इस्यु गर्यो भने 9% चाहिँ कुपन तिर्नुपर्छ है, 9% चाहिँ कुपन तिर्नुपर्छ, 9 पर्सेन्टेज कुपन तिर्नुपर्छ। कति हुन्छ? 10 मिलियनको 9% तिर्नु पर्यो। यसको फेस भ्यालु भनेको 10 मिलियन छ, 10 मिलियनको 9 पर्सेन्टेज भनेको 9 लाख हुन्छ होला होइन, 9 लाख रुपियाँ, 9 लाख रुपियाँ चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ है। कन्भर्टेबल सेक्युरिटी चाहिँ इस्यु गर्यो तर त्यसलाई कन्भर्जन गरि नसकेको केसमा चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ। ल, यो कुरा बुझ्नु पर्यो। अब आफ्टर कन्भर्जन कन्भर्टेबल सेक्युरिटिजलाई चाहिँ सेयरमा कन्भर्ट गर्यो, सेयरमा कन्भर्ट गर्यो भने कन्भर्टेबल सेक्युरिटिज त भएन होइन, कन्भर्टेबल डिभेन्चरलाई सेयरमा कन्भर्ट गरिदियो होइन, भने पछाडि त कन्भर्टेबल डिभेन्चर अब कम्पनीसँग छैन, त्यही भएर यहाँनिर इन्ट्रेस्ट तिर्नु पर्दैन। त्यो भयो भरको कन्भर्टेबल डिभेन्चरलाई चाहिँ सेयरमा कन्भर्ट गरिदियो, सेयरमा कन्भर्ट गरिसके पछाडि सेयरमा त इन्ट्रेस्ट तिर्नु पर्दैन होइन। यहाँनिर चाहिँ कन्भर्टेबल डिभेन्चर इस्यु गरेको थियो तर त्यसलाई कन्भर्जन गरिसकेको थिएन, त्यही भएर इन्ट्रेस्ट तिर्नु पर्थ्यो। ल, यो तरिका बुझ्नु। त्यस पछाडि यो घटाम, यहाँ घटाइसके पछाडि हाम्रो के आउँछ? यो घटाइसके पछाडि हामीहरूको आउँछ यहाँनिर इबिटी आउँछ होइन, अर्निङ बिफोर ट्याक्स आउँछ। यो कति आउँछ? यो भनेको 5को पछाडि 1 2 3 1 2 3, यतातिर यो घटाउनु त कति आउँदो रहेछ? 60 लाखबाट 9 लाख घटाउँदाखेरि 51 लाख होइन, 1 2 3 4 5, यतातिर 60 लाखको 60 लाख नै आउँछ है। त्यस पछाडि हामीले लेस गर्नु पर्यो, LESS lace. हामीले के घटाउनु पर्यो अब? अब हामीले घटाउनु पर्यो ट्याक्स। ट्याक्स हामीले घटाउनु पर्यो, TAX tax भन्ने 50% दिएको छ। 50% भनेको कति हुन्छ? 50% भनेको यसको 25 लाख, 25 लाख, यसको कति हुन्छ यो क्यालकुलेसन गर्नु त? यसको भनेको 30 लाख। यता कति आउँछ? 51, 51को पछाडि कतिवटा जिरो? 51को पछाडि पाँचवटा जिरो डिभाइडेड बाई 2 गरिदिनु न। यो भनेको 25 2 5 5 1 2 3 4 आउनु रहेछ। ल, यसलाई हामी भन्छौँ अर्निङ आफ्टर ट्याक्स। यसलाई हामी अर्को भाषामा नेट इन्कम पनि भन्छौँ। नेट इन्कम कति आउँछ? यो 50% भइसके पछाडि ठ्याक्कै यति नै आउने भयो नि त। यो आउँछ 25 1 2 3 1 2, यो आउँछ 2 5 5 1 2 3 4, यो आउँछ हामीहरूको 1 2 3 1 2 3। ल, यति आयो। अब यसमा हामीले के घटाउनु पर्यो? यसमा हामीले लेस गरिदिउँ, लेस डिभिडेन्ड DIVIDEND, dividend घटाइदिनु पर्यो। डिभिडेन्ड चाहिँ हामीले घटाइदिनु पर्यो। डिभिडेन्ड पे आउट रेसियो हामीलाई कति दिएको छ? डिभिडेन्ड पे आउट रेसियो चाहिँ हामीलाई कति दिएको छ भनेदेखि 2/3 दिएको छ। 2/3 दिएको छ। 2/3 हामीले निकालिदिनु पर्यो। यसको त्यति पर्सेन्टेज निकालिदिनु त कति आउँदो रहेछ त? 25, यसको पछाडि पाँचवटा zero into 2 divided by 3 गर्दाखेरि यो आउँछ, यति आउनु रहेछ। यो 166 समथिङ समथिङ कति हो यो? 1666, कतिवटा सिक्स छ? 2 4 6वटा सिक्स रहेछ, 3 4 5 6.67। यता कति आउँछ? 255, यसको पछाडि चारवटा zero into 2 divided by 3 गर्दाखेरि यो आउँछ 17 17 1 2 3 4 5 आउँछ। यतातिर भनेको 3 यति इन्टु 2 डिभाइडेड बाई 3 गर्दाखेरि यो आउँछ 1 2 3 1 2 3। ल, 2/3 गरेर गरिदिउँ। अघि हामीले 67.67% कति भनेको थियौँ, त्यही क्यालकुलेसन गर्दा पनि हुन्छ है त। ल, यो अब घटाम कति आउँछ? यसलाई हामी के भन्छौँ अरे? नेट इन्कममा डिभिडेन्ड घटाइसके पछाडिको पैसालाई हामी के भन्छौँ? रिटेन अर्निङ भनेर भन्छौँ होइन त। ल, रिटेन अर्निङ भनेर भन्छौँ। रिटेन अर्निङ कति आउँछ यो क्यालकुलेसन गर्नु त? कति आउँछ भनेदेखि 2525, यसको पछाडि पाँचवटा जिरो माइनस 1666, तिनवटा सिक्स, चार पाँच छवटा सिक्स माइनस 6.67 गर्दाखेरि यो आउँछ 83333, कतिवटा थ्री हो यो? दुई चार पाँचवटा 3.33। यतातिर भनेको 255 255 चारवटा जिरो माइनस 17, यसको पछाडि पाँचवटा जिरो गर्दाखेरि यो आउँछ 85 1 2 3 चारवटा जिरो, यता तिनको पछाडि यतिवटा जिरो माइनस दुईको पछाडि यतिवटा जिरो गर्दाखेरि यो 10 लाख आउँछ। ल, यसरी हामीले रिटेन अर्निङ निकाल्यौँ है। हामीलाई त अर्निङ पर सेयर पनि निकाल भनेको थियो, अर्निङ पर सेयर पनि निकाल्नु पर्यो, अर्निङ पर सेयर पनि निकालिदिनु पर्यो। ल, यहीँनिर निकालिदिउँ, यसलाई टेबलमै गर्दा पनि हुन्छ। ल, टेबलमै गर्दा पनि हुन्छ, टेबलमै बनाउनु भयो भने सजिलो भइहाल्छ। ल, टेबलमै गरिदिउँ यसलाई पनि, तपाईँले तल फर्मुला लाएर गर्नुभयो भने पनि हुन्छ होइन, फर्मुला लाएर गर्दा पनि हुन्छ, यहीँनिर गर्नुभयो भने झन् सजिलो। ल हेर्नु त, त्यो क्यालकुलेसन गर्नको लागि चाहिँ के गर्नु पर्यो त? Number of shares outstanding, number of shares outstanding प्रेजेन्टमा कति छ? प्रेजेन्टमा भनेको 1 मिलियन छ।
प्रेजेन्टमा भनेको कति छ त? प्रेजेन्टमा भनेको 1 मिलियन। अनि बिफोर कन्भर्जनमा कति हुन्छ भन्नु त? बिफोर कन्भर्जनमा कति हुन्छ? लु मलाई यो भन्नु त तपाईँले च्याट बक्समा, बिफोर कन्भर्जनमा कति हुन्छ? आफ्टरमा भनेको कति हुन्छ भनेदेखि आफ्टरमा अघि हामीले निकालेको छौँ, कति आउँछ? आफ्टरमा चाहिँ यहाँ चाहिँ 1208300, 1208300 यति छ आफ्टरमा, होइन? आफ्टर कन्भर्जनमा चाहिँ यति छ। बिफोरमा कति हुन्छ भनिदिनु त मलाई। बिफोरमा चाहिँ कति हुन्छ? बिफोरमा कति हुन्छ? यति हुन्छ कि यति हुन्छ? लेख्नु त च्याट बक्समा, अलिअलि दिमाग चलाउनु त। बिफोरमा कति हुन्छ? अनि अर्निङ पर सेयर निकाल्नको लागि त, अर्निङ पर सेयर निकाल्नको लागि त हामीले के गर्नु पर्यो त? Net income divided by number of shares गर्नु पर्यो। नम्बर अफ सेयर्स गर्नु पर्यो। नेट इन्कम प्रत्येकको छँदैछ, नम्बर अफ सेयरले भाग गर्नु पर्यो। यसको भनेको 2.50, यो त क्वेसनमै दिएको थियो हामीलाई। 2.50 त यो त हामीलाई क्वेसनमै दिएको थियो। यसको कति आउँछ? यसको भनेको नेट इन्कम 30 लाख छ, होइन? 30 लाख छ। 30 लाख भागा 1208300 गर्दाखेरि यो 2.483 आउँछ। 2.483 आउँछ। यसको चाहिँ कति हो? यो नम्बर अफ सेयर्स कति हो भन्नु त। ल च्याट बक्समा लेख्नु त। त्यो माइनस गरौँ भन्ने हुन्छ, त्यो माइनस गरौँ। यता हेर्नु है, यहाँनिर बुझ्नु ल। ल यो कुरा बुझ्नु है। हेर्नु त, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ यो अहिलेको कन्डिसनमा यति छ है। अहिलेको कन्डिसनमा यति छ। अहिलेको कन्डिसनमा 1 मिलियन छ, 10 मिलियन छ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ। अब कम्पनीले के गर्यो? कम्पनीले के गर्यो भनेदेखि कन्भर्टिबल डिभेन्चर इस्यु गर्यो। कन्भर्टिबल डिभेन्चर इस्यु गरेको छ, तर त्यसलाई कमन सेयरमा कन्भर्ट गरेको छैन नि त। बिफोर कन्भर्जन भनेको के हो त? बिफोर कन्भर्जन भनेको त्यो कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गर्नुभन्दा अगाडि भने पछाडि यो जुन कन्भर्टिबल डिभेन्चर छ नि, कन्भर्टिबल डिभेन्चरलाई चाहिँ यहाँनिर कन्भर्ट गरिसकेको छैन क्या। त्यो चाहिँ डिभेन्चरकै रूपमा छ। भने पछाडि कन्भर्ट गरेको छैन भने त यहाँ जति छ यहाँ पनि त्यति हुने भयो कि भएन? यहाँ जति छ, यहाँनिर भनेको 1 मिलियन छ, 1 मिलियन नै हुने भयो, 1 मिलियन नै हुने भयो। अनि यो क्यालकुलेसन गर्दाखेरि 2.55 आउने भयो। हेर्नु त, यसरी बुझ्नु पर्यो है। कन्भर्टिबल डिभेन्चर इस्यु गर्यो तर त्यसलाई कन्भर्ट गरिसकेको छैन भनेको नि त। बिफोर कन्भर्जन भनेको त कन्भर्टिबल डिभेन्चरलाई चाहिँ कमन सेयरमा कन्भर्ट गरेको छैन, त्यो कन्डिसन हो नि त। यो आफ्टर कन्भर्जन भनेको चाहिँ कन्भर्जन गरिसकेको हो। यो पहिला 1 मिलियन थियो, अब बढेर 12,08,300 भएको छ, होइन? यो आफ्टर कन्भर्जन भनेको चाहिँ कन्भर्जन गरिसके पछाडि हो। यो चाहिँ कन्भर्जन गर्नुभन्दा अगाडि यहाँ जति थियो यहाँ पनि त्यति नै हुन्छ है। यहाँ जति थियो यहाँ पनि त्यति नै हुन्छ। ल यसरी तपाईँहरूले यसलाई कम्प्लिट गर्नु पऱ्यो। हामीलाई अर्निङ पर सेयर सोधेको थियो, हामीले अर्निङ पर सेयर पनि निकाल्यौँ। अनि हामीलाई अब रिटेन अर्निङ सोधेको थियो, रिटेन अर्निङ यहाँनिर आएको छ है। यो रिटेन अर्निङ भयो, यो अर्निङ पर सेयर भयो। ल ल, यसरी तपाईँहरूले यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ, होइन? अब अरू पनि सिमिलर सिमिलर टाइपको छ, तपाईँहरूले अरू क्यालकुलेसन गर्नुहुन्छ है। यो 2.55 र 2.48 एन्सर दिएको छ। हामीले यो दुइटा मात्रै क्यालकुलेसन गर्दा पनि हुन्थ्यो। मैले तपाईँलाई अगाडि भनेको छु नि, यो दुइटाको मात्रै एन्सर दिएको छ। यो चाहिँ हामीले सजिलोको लागि क्यालकुलेसन गरेको है। त्यस पछाडि अर्को 8,50,000 दिएको रहेछ, अनि 10 लाख दिएको छ। 8,50,000 यहाँ छ, 10 लाख यहाँ छ। ल यसरी तपाईँले यो क्यालकुलेसन गर्नुपर्छ है त। यो प्रेजेन्टको हामीले नबनाउँदा पनि हुन्छ, तर प्रेजेन्टको बनाउनु भयो भने सजिलो हुन्छ है। हेर्नु त, यो एकचोटि म फेरि तपाईँलाई बुझाइदिन्छु। सबैभन्दा सुरुमा प्रेजेन्टको देखाउने, अनि कन्भर्जन गर्नुभन्दा अगाडिको देखाउने, कन्भर्जन गरिसके पछाडिको देखाउने। इबिआइटी यति छ, यति छ। इबिआइटी यहाँनिर दुइटामा बिफोर र आफ्टरमा सेम भयो। यो प्रेजेन्टको चाहिँ अब कति छ त्यो निकाल्यौँ हामीले, होइन? अनि यहाँनिर इन्ट्रेस्ट पे गर्नु पर्दैन, प्रेजेन्टमा इन्ट्रेस्ट पे गर्नु पर्दैन, किनकि कन्भर्टेबल सेक्युरिटिज यहाँनिर अहिले इस्यु गरिसकेको छैन। यो यहाँनिर चाहिँ सुरुको केसमा छैन कि, सुरुको केसमा इन्ट्रेस्ट हुँदैन। यो कहिलेकाहीँ चाहिँ हामीलाई अगाडिदेखिकै बोन्डहरू दिएको हुनसक्छ। अगाडिदेखिकै बोन्डहरू छ भने त्यसको इन्ट्रेस्ट चाहिँ तिर्नुपर्छ। तर यहाँनिर अगाडिदेखिको बोन्डहरू दिएको छैन, डिभेन्चरहरू दिएको छैन, त्यही भएर यसमा इन्ट्रेस्ट तिर्नु परेन। अब कन्भर्टेबल डिभेन्चर इस्यु गरो, कन्भर्टेबल डिभेन्चर इस्यु गरो, त्यसमा इन्ट्रेस्ट तिर्नु पर्यो। त्यसलाई कन्भर्ट गर्नुभन्दा अगाडि, होइन, त्यो कन्भर्ट गर्नुभन्दा अगाडि त डिभेन्चरको रूपमा बस्छ नि त। डिभेन्चरमा चाहिँ इन्ट्रेस्ट तिर्नु पर्यो। अनि त्यसलाई कन्भर्ट गरिसके पछाडि अब डिभेन्चर त हुँदैन, त्यो सेयरमा कन्भर्ट हुन्छ। सेयरमा त डिभेन्चर तिरिँदैन, होइन? त्यही भएर यो भएन। अनि इबिटी, अब यो ट्याक्सको कुरा, अनि अरू त सबै सिमिलर छँदैछ। अनि यो सेयरको कुरा बुझ्नु पर्यो। ल, यति तपाईँले बुझ्नु है। ल, आजलाई हामी यति नै गर्छौँ, होइन? आजलाई हामी यति नै गर्छौँ। तपाईँहरूले 2022 जुनको ट्राई गर्नु, अनि यो ट्राई गर्नु है। यो दुईवटा क्वेसन तपाईँले ट्राई गर्नु। यो त सेम छ, यो नगर्दा पनि भयो। प्र्याक्टिसको लागि गर्नुहुन्छ भने गर्नु। अनि यो एउटा क्वेसन प्र्याक्टिस गर्नु 2022को। हामी भोलिबाट चाहिँ ग्रुप ए को क्वेसन्सहरू सल्भ गर्छौँ है। तपाईँले यो गर्नु होला। केही आएन भने तपाईँले ग्रुपमा सोध्नु, होइन? ग्रुपमा सोध्नु, त्यहाँनिर डिस्कसन गरौँ ल। अब भोलिदेखि चाहिँ म तपाईँलाई ग्रुप ए को क्वेसन्सहरू सल्भ गराउँछु है त। ग्रुप ए को क्वेसन्सहरू सल्भ गराउँछु भोलिदेखि। ल, आजलाई चाहिँ मैले यति नै गरेँ। तपाईँलाई केही कुरा सोध्नु पर्ने छ भने सोध्नु है।